नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुतिमा स्वागत छ। आजको प्रस्तुतिमा म नवराज चालिसे। चाडपर्वमा दैनिक उपभोग्य वस्तुहरूको अकासिदो मूल्य वृद्धि, गुणस्तरहीन वस्तुको बिक्री वितरण, आपूर्ति र त्यसैगरी दैनिक उपभोग्य वस्तुहरूको अभावले गर्दा आम उपभोक्ताहरू यति बेला सास्ती भोग्नु परिरहेको छ। खाद्यान्न, लत्ता कपडा, त्यसैगरी मरमसला, तेल, त्यसै दुग्धजन्य पदार्थ र माछा मासु र तरकारीजन्य वस्तुको मूल्य अकासिएको छ। बजारमा किन प्रभावकारी अनुगमन हुन सकेन र बजारमा यति बेला राज्यको उपस्थिति देख्न सकिएको छैन? त्यसैगरी स्थानीय निकायहरू, नगरपालिका, गाउँपालिका, वडा कार्यालयहरूले पनि यति बेला खबरदारी गर्न नसक्दा उपभोक्ताहरू मारमा परेको गुनासो बढिरहेको छ र सरकारले विकास र समृद्धि भनिरहँदा आम उपभोक्ताहरू भने मूल्य वृद्धिको चर्को मार खेप्नु परेको अवस्था छ। यिनै सन्दर्भहरूमा आज हामी चर्चा गर्नेछौँ। चाडपर्वले यति बेला तपाईँहरूलाई छोइसकेको छ र चाडपर्वले छोएको यो अवसरमा हामी चर्चा पनि यही विषयमा गर्नेछौँ। हामीसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत अनुगमन शाखाका प्रमुख किशोर खत्री, त्यसैगरी नेपाल वितरक सङ्घका अध्यक्ष दुर्गाराज श्रेष्ठ र उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिना। म यहाँहरू तिनैजनालाई स्वागत गर्दछु, एकैमुष्ट
हस्, नमस्कार।
धन्यवाद।
स्वागत गरेँ। सबभन्दा अगाडि नेपाल वितरक सङ्घका अध्यक्ष दुर्गाराज श्रेष्ठ, अहिले बजारको अवस्था के छ? जस्तो दैनिक उपभोग्य वस्तुहरू होइन, दाल, चामल, तिनी, मरमसला जुन वस्तुहरूको मूल्य बढेको छ अथवा मिसावट छ अथवा भनौँ न उपभोक्ताले गुणस्तरीय वस्तु पाउन सकिरहेको अवस्था छैन भन्ने गुनासो निकै बढेको छ। वास्तवमा वितरक सङ्घले कसरी हेरिरहेको छ?
धन्यवाद नवराजी। जुन यहाँले सुरुमै प्रसङ्ग उठाउनुभयो, अलिकति सेन्सेसन टाइपले नै उठाउनुभयो। जति यहाँले उठाउनु भएको छ त्यो हिसाबमा चाहिँ बजार अगाडि बढेको जस्तो हामीले महसुस गरेका छैनौँ। मूल्यको कुरालाई लिनुहुन्छ भने मूल्य निर्धारण कसले गर्छ? मूल्यको निर्धारण भनेको डिमान्ड र सप्लाईले गर्ने कुरा हो। यो विश्वव्यापी प्र्याक्टिस पनि यही नै हो। अहिले हेर्नुहोस्, बजारमा जुन हिसाबले तपाईँको सरकारी संयन्त्रहरू सलबलाएर अगाडि तपाईँको व्यवसायहरूलाई एकदमै आतङ्कित बनाएर तपाईँको व्यवसाय मैत्री वातावरण खलबलाउने काम गरिराखेको छ, त्यो एउटा मलाई चाहिँ सेन्सेसन या प्रोपोगन्डा मात्रै हो कि भन्ने जस्तो लाग्छ।
होइन, अनुगमन गर्न जाँदा पनि अहिले चाहिँ व्यवसायले असहयोग गरेको अथवा अनुगमन गर्न गएका अनुगमन अधिकृतहरूलाई नै लखटेको भन्ने कुरा आइरहेको छ नि त।
यस्तो हुन्छ नवराजी, तपाईँको के हो भने अनुगमन पनि एउटा शैली त होला नि, शैली त हुनु पर्यो नि। व्यवसाय गर्ने एउटा व्यावसायिक स्थलमा तपाईँको चाहिँ एउटा पुरै टोली नै लिएर गएर तपाईँको व्यवसायलाई नै खलल पुग्ने हिसाबले तपाईँको एउटा माहौलै अलि तपाईँको हुन्छ नि, तपाईँको डरलाग्दो माहौल बनाउँदाखेरि त्यहाँ व्यवसायीहरूले केही आफ्ना विचारहरू व्यक्त गरे होला नि, त्यो छुट्टै पाटो छ होइन।
राज्यले अनुगमन त गर्न सक्छ नि त, सक्दैन?
डेफिनेटली पाउँछन्। अनुगमन गर्ने सरकारको दायित्व हो, तर अनुगमन के का लागि र कसरी गर्ने भन्ने एउटा कार्यविधि त होला। तर अहिले कसरी अनुगमन भइराखेको छ भने हुनुपर्ने एउटा चिज भइराखेको अर्को बाटो छ। तपाईँको के अरे हुन्छ नि, तपाईँको बजारमा तपाईँको डिमान्ड र सप्लाईले एउटा प्राइस निर्धारण गरेको छँदैछ। तपाईँहरूले भनेको जस्तो, अहिले मिडियामा आए जस्तो, उपभोक्ताकर्मी साथीहरूले भनेको जस्तो, वाणिज्य विभागले भनेको जस्तो, मैले एउटा व्यावसायिक प्रतिनिधिको हिसाबले त्यसरी मूल्य वृद्धि भएरै एकदमै तपाईँको आकाशिदो अवस्था बिल्कुलै होइन, बिल्कुलै होइन। केही तपाईँको तरकारीमा केही समस्याहरू छन्, त्यो समस्या कसले सिर्जना गर्यो भन्ने पनि त औँल्याउनु पर्यो नि। अन्य कुरामा जस्तो तपाईँको दाल चामल, तपाईँको अन्य खाद्यान्नको वस्तुहरूमा तपाईँको केही हदसम्म भएको होला, त्यो गर्यो कसले भन्ने कुरो तपाईँको
त्यो यहाँहरूले भन्दाखेरि बिचौलियाले भन्नुहुन्छ र तर होइन, बिचौलिया भने को त होइन, बजार बिचौलिया।
गलत, गलत, एकदमै गलत, एकदमै गलत। यो तपाईँको वर्ड नै गलत वर्ड छ कि।
म यहाँसम्म आउँछु। अब बजार अनुगमन गर्ने प्रवृत्ति अथवा शैली सरकारको ठिक भएन, व्यवसायलाई दुःख दियो, निजी क्षेत्रलाई हतोत्साहित गर्ने सरकारको नीति छ भनेर उहाँले भन्नुभएको छ। निजी क्षेत्रको गुनासो छ कि तपाईँले अनुगमन गर्ने शैली नै त्यस्तै हो?
हस्, धन्यवाद। वास्तवमा अब यो हाम्रो अनुगमन गर्ने शैली नीति नै नभएको चाहिँ होइन। अब यता कता अब धेरैजना मान्छेहरू आउनुभयो अथवा त्यहाँ समस्या भयो भन्ने कुरा उहाँहरूको एउटा पाटो हुनसक्छ। तर अब हामीसँग निश्चित ऐन नियम कानुन होइन, नियमावलीहरू छन्, निर्देशिकाहरू छन्। त्यसको आधारमा हामीले अब विभिन्न निकायहरू, अब यो अनुगमन गर्ने भन्ने पाटो फेरि अलि बृहत् पाटो छ। अब आम उपभोक्ताका सबै कुराहरूलाई अनुगमन गर्नेदेखि लिएर विषयगत अनुगमन गर्ने, जस्तो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको तर्फबाट मैले भन्नुपर्दा खाद्य क्षेत्रमा खास गरी हामीले जुन खाने पदार्थको क्षेत्रमा चाहिँ हामीले गर्छौँ। र त्यसरी भन्दाखेरि हामीले चाहिँ वास्तवमा त्यहाँ जाँदाखेरि उहाँहरूलाई अब खानेकुराको अनुगमन गर्दाखेरि त्यहाँ हामीले अपनाउनु पर्ने विधिहरू, अनि हामी पनि सतर्क हुने कुराहरू हाम्रै कारणले गर्दाखेरि चाहिँ त्यहाँ अन्य कुराहरू नबिग्रिउन् भन्ने कुरामा वास्तवमा हामी सचेत छौँ। अब यदाकदा अब त्यहाँ अनुगमन
जस्तो उदाहरणको लागि जस्तो अहिले माछा मासुको पसल हेर्नुहोस् होइन, बसशालाहरू हेर्न सक्नुहुन्छ, मिठाई पसल हेर्न सक्नुहुन्छ, खाद्यान्नको होइन स्टोरहरू हेर्न सक्नुहुन्छ, अथवा एकैपटक चाहिँ अहिले भनौँ न उपभोक्तालाई सामान बिक्री गर्ने, मूल्य बढाउने प्रवृत्ति छ भन्ने गुनासो छ।
हजुर हजुर हजुर
तपाईँहरूले कसरी भन बजार अनुगमनलाई अहिले कुन रूपमा अगाडि बढाइरहनु भएको छ त?
होइन गुनासो यस्तो छ। अब सेक्टरल हिसाबले विभिन्न क्षेत्रले गर्छन् भन्ने त मैले यहाँलाई निवेदन नै गरिसकेँ, यहाँ हामीलाई जानकारी भएको कुरा हो। अब मूल्यको कुराहरू जस्तो वाणिज्य विभागले हेर्नुहुन्छ भने हामीले चाहिँ खास गरी गुणस्तर र स्वच्छताको कुरा चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण विभागको आफ्नो चाहिँ मूल कार्यक्षेत्र हो। र त्यस र अब हामीले अहिले दैनिकै जस्तो र अन्य टोलीमा अन्य विभागहरूसँग समन्वय गरेर यो महानगरसँग पनि हामीहरू हिँडिरहेको अवस्था छ।
यहाँहरूको अनुगमनमा के देखिएको छ, के भेटिएको छ यति बेला?
र जुन रूपले एकदमै भयावह नै छ भन्ने चाहिँ अब हामीले पनि देखेका छैनौँ। अब नियमित रूपमा नै अनुगमन हुन्छ र चाडबाडमा अलिक बढी पनि हुन्छ, तर अब चाडबाडमा बढी खपत हुने हुनाले
तर अनुगमनका अधिकारीहरू अधिकृतहरू ठाउँ ठाउँ पुग्नु भएको देखिँदैन। जस्तो उहाँले पनि भन्नुभयो तपाईँहरू फौजी शैलीमा केही ठाउँमा जानुहुन्छ, धेरै ठाउँमा पुग्नै भएको छैन भन्ने गुनासो छ।
होइन, एउटा निकायको मात्रै कुराहरू उहाँले राख्नुभयो होला, अन्य निकायहरू जस्तै महानगरबाट पनि भइरहेछ, हाम्रो चाहिँ इभन सतर्कता केन्द्र लगायतसँग हिजो मात्रै पनि भएको छ, हाम्रो डिभिजन कार्यालयहरूबाट पनि भएको छ र छुट्टै हाम्रो विभागबाट पनि भएको छ भन्नाले अब सेक्टर सेक्टरमा भएको हुनाले एकै ठाउँमा त्यो नदेखेको होला। जस्तो खाद्य सेक्टरको अब पशु सेवा विभागले पनि गरिरहेको हुन्छ, त्यसैले आफ्नो क्षेत्रमा गरिरहेको हुनाले त्यो छरिएर आफ्नो विषयमा गरेको हुनाले त्यो एकै ठाउँमा नदेखेको हो। तर अनुगमन नियमितै हुन्छ, नियमित। र चाडबाडमा अघि म जोड्दै थिएँ, बढी चाहिँ अब खपत अघि उहाँले डिमान्डको कुरा गर्नु, सप्लाई र डिमान्ड पनि हाई हुने बेला नै हो, स्वाभाविकै हो। त्यो बेलामा चाहिँ अझ हामीले सबैजना सतर्क हुनुपर्ने भएको हुनाले अनुगमनलाई पनि तीव्रता दिनुपर्ने चाहिँ सरकारको पनि एउटा कार्यमा पर्दछ यो। र अनुगमनलाई तीव्रता दिने र अब त्यस्ता चाहिँ कैफियत देखेमा चाहिँ कारवाही गर्नुपर्ने कुरा चाहिँ अब तीव्रता दिएपछि त्यो फ्रिक्वेन्सी चाहिँ बढ्ने सम्भावना हुन्छ, कारवाहीको प्रक्रिया बढ्ने सम्भावना चाहिँ हुन्छ। अरू बेलाभन्दा चाहिँ चाडबाडमा बढी नै हामीले ध्यान दिएका छौँ।
अब उपभोक्ता अधिकार कर्मीहरूले देखेको चाहिँ के छ, बजारको अहिले अनुगमनको अवस्था के छ? जस्तो उपभोक्ताहरूको गुनासो निकै छ, जस्तो तरकारीजन्य वस्तुको मूल्य बढेको छ होइन, त्यसै गरी खाद्यान्नमा मिसावटहरू होला अथवा गुणस्तर नभएका वस्तुहरू बिक्री भएको अथवा डेट एक्सपायर भएका वस्तुहरूको अथवा मूल्य सूची टाँसेको अवस्था भेटिँदैन धेरै ठाउँमा। त्यो अवस्था हुँदाखेरि उपभोक्तालाई त मार परेको छ नि त।
यस्तो छ हेर्नुहोस्, आजको दिनमा हामीले छलफल गर्दै गर्दा अत्यन्त महत्त्वपूर्ण विषय चाहिँ ओझेलमा परिरहेको अवस्था छ। अहिले हामीले वाणिज्य विभाग मार्फत, वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभाग मार्फत मूल्यका कुरा, कालाबजारीका कुरा, आपूर्तिका कुरा, सिन्डिकेट कार्टेलिङका कुरा बडो जोडतोडका साथ उठाएका छौँ। त्योभन्दा अत्यन्त महत्त्वपूर्ण पाटो चाहिँ एकदम छायामा लुकेको छ। आज हामीले आजको दिनमा अब खाद्य प्रविधि गुणस्तर विभागको सर यहीँ हुनुहुन्छ, धेरै उपभोक्ताहरूले, धेरै नागरिकहरूको एउटै चिन्ता के छ त भन्दा भने आज मैले मूल्य तिरेर पैसा तिरेर पनि विष किनिरहेको छु कि, त्यो सामान गुणस्तरहीन छ कि, त्यसले मलाई स्वास्थ्यमा असर गर्छ कि, मलाई त्यो खाँदाखेरि असर गरेको छ भन्ने किसिमको एउटा त्राइमाम त्राइमाम भएर खानु परेको अवस्था एउटा पाटो छ। त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई नियमन गर्ने, नमुना सङ्कलन गर्ने, नमुना परीक्षण गर्ने र फ्रिक्वेन्टली रूपमा चाहिँ विभिन्न सञ्चार माध्यम मार्फत ठिक छ भने ठिक छ भनेर र कुनै ब्याजमा कुनै प्रडक्टमा समस्या देख्यो भने गलत छ, चाहे हाम्रो राष्ट्रिय उत्पादन होस् अथवा बाहिर आयातित वस्तुहरू होस् भनेर डिएफटिक्यूसीले जुन हिसाबले आफ्नो रफ्तारमा काम गर्नुपर्ने थियो, विशेषतः 3 करोडभन्दा बढी नेपाली उपभोक्ताको स्वास्थ्य, सायद तपाईँको, मेरो, उहाँको, हामी सबैको स्वास्थ्यमाथि भएको गम्भीर समस्याको विषयमा जुन हिसाबले फ्रिक्वेन्ट जानुपर्ने थियो, आम नागरिकले, मैले बारम्बार सरहरूलाई नै गएर भेटेर भन्ने गरेको छु, विशेषतः आजको दिनमा चाहिँ जनताले खाद्य प्रविधि भएको, खाद्य प्रविधि गुणस्तर विभाग छ भनेर अलिकति अनुभूति गर्न पाएको अवस्था छैन। किन भन्नु भने आजको दिनमा, आज बिहान सबै म भन्छु, दुधका कुरा, पानीका कुरा, तेलका कुरा, पानीका कुरा, घिउका कुरा, विभिन्न होटल रेस्टुरेन्टका खानेकुराको कुरा, प्याकेजिङमा आएका माछा मासुको कुराहरू, एउटा बस पार्कबाट झोला बोकेर गाउँ जाँदै गरेको एउटा यात्रु, एउटा नागरिक, उपभोक्ता जे भनौँ हामीले जुन हिसाबले उसको परिचय दियौँ, उसले आज म यहाँबाट घर पुग्दै गर्दा मैले झोलामा लिएर गएको सामान गुणस्तरीय छ, मैले खाने राजमार्गको होटलमा चाहिँ ढुक्क छ है, राज्यले नियमन गरेको छ, राज्यले अनुगमन गरेको छ, म ढुक्क छु भन्न सक्ने अवस्था चाहिँ छैन, एकदमै छैन।
जस्तो दुग्धजन्य पदार्थमा मिसावट होइन, पनिर होला, घिउ होला, पानीमा होस् होइन, माछा मासुमा भयो, होटल रेस्टुरेन्टमा देखिन्छ।
एकाधभन्दा बाहेक त्यो ढुक्क सक्ने अवस्था छैन। ठिक भए पनि के त भन्दाखेरि राज्यको निकायबाट सही समयमा सही सूचना नजाँदाखेरि त्यो नागरिकमा एउटा अत्यास, एउटा अपत्यारो लाग्दो अवस्था छ।
म
त्यस कारणले
यहाँकै विषयमा आएँ म। जस्तो यहाँले भन्नुभयो कि होटल रेस्टुरेन्टमा बढी समस्या छ, राजमार्गहरूमा अहिले भनौँ न हजारौँ यात्रुहरूले ओहोरदोहोर गरेको अवस्था छ, राजमार्गमा जे बेचे पनि हुन्छ अहिले होटल रेस्टुरेन्टमा, त्यो अवस्था देखिन्छ। महाजीले भन्नुभयो गुणस्तरको अवस्थामा होइन, गुण नियन्त्रण विभाग कहाँ छ थाहा छैन।
यसो हो, अब जति उहाँहरूले एउटा आश गर्नुभएको थियो त्यति
तपाईँले यो बिचमा चाहिँ यो भनौँ न होटल रेस्टुरेन्टहरूमा कतै गएर हेर्नु भएको छ?
हेरेको छु म भन्छु, जति आश गर्नुभएको थियो त्यो नभएको पक्कै पनि होला। किनभने अब एक्सपेक्टेसन हाम्रो हुनु एकदम राम्रो पनि हो। उहाँहरूले चाहिँ हामीलाई पोजिटिभ रूपले चाहिँ धेरैभन्दा धेरै काम गर्नुहोस् भनेर एउटा चाहिँ दबाब दिनु एकदम राम्रो पक्ष पनि हो र त्यसमा हामीले निरन्तर रूपमा लाग्नु पनि पर्छ। तर केही अब हामीसँग नि सीमित स्रोत साधन हुन सक्छन्, त्यसको कारणले पनि अब भने जति नगरेको, सोचे जति नगरेको हुनसक्छ। तर त्यसो भन्दैमा हामीले गर्दै नगरेर अब हामीले होटलको कुरा ल्याउनु भयो यहाँले, हामीले भर्खरै दुई पटक तिन पटक गरेर यो सिन्धुली लगायतको हाइवे जुन यो बिपी हाइवे छ त्यो हाइवेमा हामीले एक राउन्ड पुरै हेरिसकेका छौँ र दुई पटक गरेर चाहिँ मुङलिनसम्म चितवनसम्म चाहिँ हामीले हेरेका छौँ र त्यहाँ चाहिँ केही केही डिस्पोज पनि गरेका छौँ, जसो अखाद्य चिज छ अथवा चाहिँ बासी छ, सडेको गलेको छ भने त्यो पनि गरिसकेका छौँ भने अर्को चाहिँ हामीले जुन होटललाई स्तरीकरण गर्ने जुन हाम्रो यो चाहिँ अलिकति खानालाई चाहिँ ठिक ठाउँ छ है भनेर क्याटेगोरी गर्ने चाहिँ हाम्रो प्रावधान छ।
तपाईँहरूले अहिले कुन कुन ठाउँमा अनुगमन गर्नुभएको छ यति बेला चाहिँ?
त्यो अनुसार चाहिँ हामीले चितवन लगायत यो मुङलिन र यो क्षेत्रलाई चाहिँ हामीले गएको हप्ता मात्रै नै हेरिसकेको अवस्था छ।
कारबाही भएको छ त? हेर्नु मात्रै भयो होला।
कारवाही पनि छ। अब कारवाही चाहिँ कस्तो छ भने कतिपय अब मुद्दामा जाने कारवाही नै नभए तापनि हामीले चाहिँ त्यहाँका जस्तो तेलहरू हजुरको कस्तो छ भने
यत्र नाइट बसहरू चल्छन्, डे बसहरू चलिरहेको हुन्छ माझ।
यसो छ, उपभोक्ताले सरले मुगलिन नारायणगढ नौबिसे धादिङ खण्डका होटलको कुरा गर्नुभयो। आज बिहान भर्खर पनि धेरै व्यक्तिको चासो के छ भन्दाखेरि मूल्यको भन्दा पनि गुणस्तरको कुरा छ। के खाइरहेको छु मैले? चना खान्छु, चिसो छ, तताएर दिँदैन, प्राइस ट्याग गरेर राखेको छ, बढी मूल्य लिइरहेको छ। जुन हरियो रातो निलो स्टिकरको कुरामा अब स्टिकरको आधारमा जाँदाखेरि पनि टोइलेटमा छिरसाध्य अवस्था छैन, त्यहाँ यत्रो गुनासो। अझ मैले पनि के कुरा सेयरिङ गर्दाखेरि यात्रुहरूको चाहिँ फ्लो बढी भएर टोइलेटहरू सफा फोहोर हुनसक्छ होइन, एकदमै त्यो गरेकै छैन, खानेकुरा छोपेर राखेको छैन, काम गर्ने मान्छेले सामान्य एउटा अहिले नागरिक धेरै बाटो पनि भइसकेका छन् क्या, एउटा मास्क लगाएको छैन, एप्रोन लगाएको छैन, खाली हात छ, टाउको पनि त्यसरी कनाएको छ, समोसा त्यसरी निकालेको छ, एउटा चिम्टी प्रयोग गरेको छैन। अनि तपाईँहरू चाहिँ यस्तो कुरा भन्नु पर्दैन। यो बेलामा फ्लो खै न, कमसेकम यो बेलामा क्रस चेकको रूपमा तपाईँहरू पनि आउनुपर्ने, एउटा यात्रुको रूपमा आएर चाहिँ क्रस चेक गर्नुपर्ने, तपाईँहरू पनि हाम्रो नाममा चाहिँ राजनीति गर्नुहुन्छ भनेर एउटा एकजना उपभोक्ताको बिहानै यस्तो आक्रोश मैले खेपेँ होइन, यस्तो आक्रोश मैले खेपेँ भनेपछि यो बजारको होटल रेस्टुरेन्टको अवस्था त्यो भयो।
त्यो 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 चाहिँ होटल रेस्टुरेन्टको ठुलो समस्या छ।
त्यो सँगसँगै अर्को कुरा जस्तो मैले सरलाई बारम्बार भन्ने गरेको छु विभागमा गएर पनि, आजको दिनमा हामीले बालाजु, गौशाला, सुन्धारा, कलङ्की लगायत ठाउँहरूमा जो व्यक्तिहरूले पुष्टकारी आयो, पानीपुरी आयो, यो आयो, गुदपाक आयो भनेर हात हातमा बेचेका छन् नि त्यो तिनीहरूको सबभन्दा महत्त्वपूर्ण जुन गाउँमा लिएर गएको कोसेलीको गुणस्तर के, न त्यहाँ डेट राम्रोसँग लेखेको हुन्छ, न त्यसमा खाद्य अनुज्ञापत्र नम्बर लेखेको हुन्छ, न त्यसमा डेटहरू बुझिन्छ, न लेभल क्लियर छ।
अनि त्यसै गरी
त्यो दिनभरि घाममा पनि त्यहीँ दौडाएको छ, पानी पऱ्यो भने त्यहीँ भिजेको छ, घाममा पनि दौडाएको छ, जसले पनि बोकेको छ, कहाँ राखेको छ, के गर्छ भनेपछि मुख्य कुरा भनेको चाहिँ हामीले के हो भने त्यो वर्गलाई लक्षित गरेर कामै गर्न सकेनौँ। मैले त विगतदेखिबाटै उठाएको कुरा चाहिँ त्यो गाडी गाडीमा बेचेका सामान जति पनि छन्, चाहे तपाईँ गुदपाक भन्नुहोस्, चाहे त्यो पुष्टकारी भनौँ, चाहे त्यो झुरमुरीहरू भए, मकैहरू भए, त्यो अत्यन्त सेन्सिटिभ कुरा।
त्यसो कि तपाईँहरूले के त्यो विषय पत्तो पाउनु नपाउनु भएको के भएको?
यस्तो छ। अब मैले यहाँलाई निवेदन गरेँ, अब यस्तो छ, अनुगमन जानै नसकेको अनुगमन भएको हो, तर जति कभर गर्नुपर्ने हो होइन
अनुगमनमै जान नसक्नु कारण के हो? जस्तो यहाँहरूले प्रयोगशालामा जाँच गर्नुहुन्छ होला, प्रयोगशालाको ल्याब टेस्ट हुन्छ होला होइन?
हुन्छ, जति कभर यहाँलाई मैले निवेदन गरेको छु
त्यस्तो अखाद्य वस्तुको भनौँ न परीक्षणबाट त्यो भनौँ न अखाद्य वस्तु भेटियो भने कारवाही भएको छ कि छैन?
छ। अहिले नै पनि यही महिनामा हाम्रो 3टा मुद्दा दायर भइसकेको अवस्था छ। कारवाही नहुने भन्ने कुरै होइन, मात्र के हो भने जति उहाँले भने जस्तै जति स्केलमा हामी चाहिँ कभर गर्न सक्नुपर्ने थियो त्यो गर्न नसकेको पक्कै पनि होला, तर केही न केही हुँदै नभएको होइन। हामीले चाहिँ अहिले पनि हामीसँग जुन अफिसहरू एक्सपान्सन भए, पुरानै कर्मचारी जुन लोकसेवा पनि ठप्प छ होइन, खुल्या छैन, त्यसले गर्दा धेरै दरबन्दीहरू खाली भएको कारणले गर्दा पनि हामीले चाहिँ सोचे जति मान्छेहरू जनशक्तिहरू परिचालन गर्न नसकेको अवस्था एउटा हो होइन।
त्यसो यही विषयमा तपाईँले प्रादेशिक तहमा जान सक्नुहुन्छ, स्थानीय तहमा जान सक्नुहुन्छ, नगरपालिका होला, गाउँपालिका।
होइन, उहाँहरूलाई पनि अधिकार छ। जस्तो अब प्रदेशमा नगरपालिकामा पनि अधिकार, त्यहाँ पनि विषय विज्ञको अभाव छ कि अहिलेलाई चाहिँ के कस्तो सन्दर्भ छ भन्ने तपाईँको हेर्नुहोस् भने अब अधिकार चाहिँ छ होइन, उहाँहरूलाई संरचना पनि छ, तर विषय विज्ञको अभावले गर्दाखेरि अहिले चाहिँ सोचे जस्तो स्थानीय तहमा पनि अनि प्रदेश स्तरमा पनि र केन्द्रमा पनि त्यो भएको जनशक्ति चाहिँ अब पातलिएर चाहिँ तलसम्म चाहिँ छरिएकै हो।
त्यसलाई
तर उहाँहरूले भनिसकेको छैन,
म उहाँलाई अलिकति अलिकति उहाँलाई दिउँ है त,
थोरै जोड्छु अनि एउटा सजिलो थोरै
म अलिकति खण्डन गर्न चाहेँ सरको कुरालाई।
डिलरकोबाट जाउँ अलिकति।
वास्तवमै होला तपाईँको सरकारी संयन्त्रमा तपाईँको रिसोर्सेसको अभाइबिलिटी कम होला माने, होइन, माने त्यतिसम्म पनि मानेर छैन अरे, अब
त्यो भन्न पाइएन सरकारले,
त्यो प्रयासरत त छ नि त।
गर्ने के।
हजुर,
तर अघि माधवजीले भन्दै गर्नु हुनुहुन्थ्यो हो, अहिले तपाईँको दसैँको सिजन आएको छ, तपाईँको केही रोजगारी गरौँ, केही सामान बेचौँ र कमाउँ भन्ने अस्वाभाविक होइन, होइन, हुनसक्छ, कसैको गलत मनासाय हुनसक्छ, तर त्यसलाई गलत मनासायले पनि नलिउँ।
गलत मनसाय हुनसक्छ कसैको चाहिँ।
तर गुणस्तर तथा खाद्य प्रविधि विभागले यो त गर्न सक्छ नि बाबा, तपाईँको मिडियामा तपाईँको कुन चिज गर्नुहुने, कुन चिज गर्न नहुने, कुन चिज खानुहुने, कस्तो चिजलाई एक्सेप्ट गर्ने, कस्तो चिजलाई एक्सेप्ट गर्न नहुने, यी कुराहरूमा त तपाईँको काउन्सिलिङ, तपाईँको कम्युनिकेसनको पार्टमा त गर्न सक्छ।
गर्न नहुने।
ल ठिक छ, म्यान पावर छैन भने त्यो पार्ट मिडियालाई युज गरेर होस् या पत्र पत्रिकाबाट होस् या तपाईँको कुनै एउटा तपाईँको प्रेस कन्फरेन्स गरे त्यो पार्टमा त तपाईँको अलिकति खाद्य तथा गुणस्तर विभाग कन्सर्न रहनुपर्ने हो नि, त्यो पार्ट पनि छैन। अनि सिधा सिधी तपाईँको हुन्छ के भन्नुहुन्छ भने व्यवसायीलाई मात्रै
होइन, उहाँकोमा पनि यसो छ, यो उहाँको
खराब
उहाँले जुन कुरा भन्नु सही हो नि, जस्तो नेपाल सरकारले प्रेस कन्फरेन्स गर्न सक्छ, मिडियालाई भन्न सक्छ होइन, अथवा यो विषय यस्तो छ है भनेर बजारको
एकदम एकदम राम्रो कुरा आयो,
साप्ताहिक
भन्न सक्छ,
बारेमा
यस्तो साप्ताहिक पाक्षिक रूपमा चाहिँ हामीले चाहना के हो भनेर भने साप्ताहिक पाक्षिक रूपमा खाद्य प्रविधिले बजार नमुना लिने।
एकैछिन।
उदाहरण म सानो जोड्दै म सक्छु, जस्तो कि मैले के भन्दैछु भन्नु होला भने कलङ्कीमा कहीँ बेचेको कुरालाई मैले चाहिँ खराब भन्दै गर्दा कोही राम्रो कामले इथिकल काम गरेको मान्छे समेत त्यो मुछिए क्या,
पर्न सक्छ।
मुचे
मुछिए। त्यस कारणले समग्र व्यवसाय खराब छैन नि त हाम्रो। जो खराब छ खराबलाई खराब भनिदिनु पर्यो, राम्रो छ भने यो बेलामा त के हो त भन्दाखेरि सरले भन्नै पर्छ। आरोप लगाए पनि कसैले चाहिँ आक्षेप लगाए पनि फलानु फलानु ब्रान्डको चाहिँ हाम्रो परीक्षणले राम्रो देखाएको छ, प्रयोग गर भने भन्न सक्नु पऱ्यो क्या, त्यो भनिदिनुपर्छ क्या।
यस्तो छ, यो मिडियाको कुरा एकदम राम्रो सन्दर्भ उठ्यो। हामीले गत यो 2 महिनामा केही मेसेजहरू पनि डिस्प्ले गरेका छौँ होइन, जस्तो वेबसाइटमा पनि राखेका छौँ, तर ती अपुग होलान् होइन, हामीले अरू बढाउनु पर्ला। त्यस्तै हामीले चाहिँ जुन वार्षिक समीक्षा गर्दाखेरि प्रेस मिट गरेर चाहिँ विभिन्न मिडियाहरूलाई बोलाएर हामीले त्यो कार्यक्रममा चाहिँ हाम्रो विभागको प्रवक्ता मार्फत जति पनि हाम्रा चाहिँ नन कम्प्लायन्सहरू कुन सेक्टरमा चाहिँ हामीलाई अलिकति समस्या छ, कुन सेक्टरमा हामीले सुधार गरिरहेछौँ र आम उपभोक्ता लगायत हामी सबैले चाहिँ बुझ्नुपर्ने सेक्टर कुन हो, जस्तो संवेदनशील खाद्य पदार्थ, पानी, अघि उठाउनु दुध, तेलका कुरामा चाहिँ हामी अझ अभियानकै रूपमा पनि लागिरहेछौँ, जसमा चाहिँ उपभोक्ता वर्गले नै बुझिदिनु पऱ्यो, व्यवसायीले बुझ्नु पऱ्यो र हामीले पनि काम गर्नु पऱ्यो भन्ने चाहिँ
तर अहिले सरमा एउटा कुरा जोडिहालेँ, अहिले तेल पनि विभिन्न प्याकेटका विभिन्न ब्रान्डका तेल बिक्री भइरहेकै छ छ्याप छ्याप्ती।
छ।
पानी कम्पनी कुन हो, कुन पानी उद्योग हो थाहा छैन, जसले पनि पानी बिक्री गरेकै देखिन्छ, त्यसको गुणस्तर के हो थाहा छैन। अझ दुधमा झन् बढी समस्या होला, डेरी उद्योगहरू भनेको छ, कुन डेरीको कस्तो प्रडक्ट हो थाहा छैन, र अनिखेरि दुग्धजन्य पदार्थहरूमा झन् बढी समस्या छ भनेर आएकै छ, पनिर घिउ लगायतका वस्तुहरूमा होइन, माछा मासुको त्यही अवस्था छ। भनेपछि यदि धेरै समस्या आइरहँदा पनि राज्यले जहाँ हस्तक्षेप गर्नुपर्ने हो, जहाँ अनुगमन गर्नुपर्ने हो, त्यो चाहिँ नसकेको देखिन्छ।
यस्तो छ, यहाँलाई मैले निवेदन गरेँ, त्यही भएर हामीले यी संवेदनशील खाद्य पदार्थ जुन चाहिँ हामीलाई एकदम अपरिहार्य पनि हुन्, जुन वृद्धदेखि बच्चासम्मलाई आहार पनि हुन्, तिनीहरूलाई चाहिँ हामीले एउटा अभियानकै रूपमा चाहिँ चलाउने, जसले गर्दा क्याम्पेन कसरी चलाउने भने एउटा चाहिँ हामीले निगरानी गर्ने, अनुगमन गर्ने, विश्लेषण गर्ने र कानुनी कारवाही गर्ने एउटा पाटो छँदैछ। त्यस्तै उपभोक्ता सचेतना, स्कुल शिक्षाहरू हामीले स्कुल स्कुलमा गएर उपभोक्ताको विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर पनि हामीले कार्यक्रम गरिरहेको हो, त्यो निरन्तर छ। र उहाँले भने जस्तो हामीले मिडिया मार्फत चाहिँ केही कभरेजहरू पनि गरेका छौँ, तर यद्यपि हामीले त्यति गरे तापनि त्यो इनफ भएन भन्ने कुरा यहाँहरूको कुरालाई चाहिँ हामीले आत्मसातै गर्छौँ, जसले गर्दा चाहिँ भोलि हामीले विभिन्न सूचनाहरू, उपभोक्तालाई काम लाग्ने सूचनाहरू जुन हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले बढाउनुपर्छ भन्ने जुन कुरा छ त्यसलाई त म स्वागत योग्य नै मान्छु।
अब डिलरमा जान्छु फेरि पनि। नेपालको आपूर्ति प्रणालीमा केही सीमित व्यक्तिहरूको हात छ अथवा त्यो खालको चाहिँ भनौँ न सङ्गठित समूह छ, जसलाई चाहिँ भनौँ न न सरकारले केही गर्न सक्छ, न कोही कसैले, न उपभोक्तावादी संस्थाले केही गर्न सक्छन् भनेर तपाईँ अत्यन्त सङ्गठित हुनुहुन्छ अरे। यो आपूर्ति प्रणालीमा कार्टेलिङ छ, तपाईँहरू बलियो हुनुहुन्छ भन्ने आरोप धेरै पटक लाग्ने गरेको छ। यो वास्तवमा के हो? डिलरले के काम गर्छ भनिदिनुहोस् न।
डिलर अब हामी वितरकहरूले गर्ने काम भने चाहिँ के हुन्छ भने नेपालमा उत्पादन गर्ने उद्योगहरूले हामी कहाँ सामान आइपुग्छ, आयात गर्नेले आयात गर्छ, हामी कहाँ सामान आउँछ। हाम्रो तपाईँको काम भनेकै तपाईँको व्यावसायिक सहजीकरण, ठाउँ ठाउँमा सामान पुगोस् ताकि उपभोक्ताले सामान सहजै ग्रहण गर्न सकोस् भन्ने रोलमा नै हामी काम गरेका हुन्छौँ। सरले अघि भन्नुभयो हुनसक्छ व्यवसाय पनि सबै सही छन्, सबैले सही काम गर्छ नै भनेर म ठोक्वा चाहिँ गर्न सक्दिनँ होइन, तर त्यो गर्ने व्यवसायीहरूलाई सरकारले तपाईँको छुन त पर्यो नि, छुन उहाँहरू किन सकिराख्नु भएको छैन भनेपछि प्रश्न त उहाँहरूतर्फै फर्किन्छ नि, फर्किँदैन र? नेक्सस उहाँहरूकै होला नि। त्यसको कारणले आज जो सही व्यवसाय गरेको छ त्यो व्यवसायलाई चाहिँ कालाबजारी पनि त्यसैलाई छुने, तपाईँको दलाली पनि त्यसैलाई छुने, अस्वाभाविक शब्दहरू तपाईँको भन्नै नमिल्ने शब्दहरू पनि तिनीहरूलाई छुने, जसले गरेको छ त्यहाँ सरकारी संयन्त्र छुनै नसक्ने, जसले सही गरेको छ त्यसलाई चाहिँ दसैँवटा शब्दले तपाईँको पुकार गर्ने, यो कहाँसम्मको तपाईँको व्यथिति हो?
ठुला व्यापारीहरूलाई तपाईँले छुन सक्नुहुन्न नि, किन?
होइन, त्यस्तो होइन, ठुला साना भन्ने होइन, उहाँले भन्नुभएको चाहिँ के होला जस्तो लाग्यो भने जसले चाहिँ इलिगल गरेको छ नि,
उहाँले आफै पनि भनिसक्नुभयो होइन? जस्तो नेपालको आपूर्ति प्रणालीमा अथवा खाद्यान्न होस् अरू दैनिक उपभोग्य वस्तुहरूको त्यो केही सीमित भनौँ न समूहको त्यसमा हात छ, जुन सरकारलाई पनि थाहा छ, तर सरकारले त्यसलाई अनुगमन पनि गर्न सक्दैन अथवा कारबाही पनि गर्न सक्दैन अथवा नियमन गर्न सक्दैन।
होइन गर्छ, त्यस्तो त हुँदैन, किनभने कानुनले त सबैलाई बराबरी मान्छ, ठुलो सानो भन्दैन, हामीले पनि त्यो भन्न मिल्दैन। र उहाँकोलाई चाहिँ मलाई अलिकति सन्दर्भ कस्तो लाग्यो भने जसले चाहिँ अब दर्ता पनि गरेको छैन अथवा चाहिँ नै लिगल हिसाबले गरेको छैन, लुकीछिपी गरेको छ, त्यस्तामा चाहिँ पुग्नु भएन। जो चाहिँ लिगल हिसाबले गरेको छ त्यसमा चाहिँ बारम्बार गइयो भन्ने जस्तो उहाँलाई लाग्यो होइन।
सही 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 सही। त्यसमा म एउटा दृष्टान्त पनि जोडिहालौँ सर। हाम्रो देश खुल्ला नाका छ है। यो यहाँ माधव सरले पनि भन्नु, यहाँ काठमाडौँमा त अझ तपाईँको त्यति धेरै समस्या छैन, तराईको तपाईँ पूर्व पश्चिम बेल्टमा जाउँ त त्यो खाद्य खाने लायक वस्तु हो कि खाना नालायक वस्तु हो कि, त्यो वस्तुहरू तपाईँको अधिकांश उपभोक्ताको घरमा आइरहेको छ।
हो कि होइन के हो,
त्यसलाई कसले नियन्त्रण गर्ने? त्यसको मारमा हामी सच्चा व्यवसाय गर्ने व्यवसाय चाहिँ सधैँ पिछलिरहनु पर्ने। त्यो संयन्त्रलाई तपाईँको दुरुस्त राख्ने काम भने त सरकारी संयन्त्रकै होला नि, होइन? हामी त हाम्रो पार्टबाट गर्ने कामहरू गरिराखेका छौँ, हामीले राम्रो बनाएको उत्पादन हामी बेच्न सकिरहेका छैनौँ, तर ती नराम्रो उत्पादन खुल्ला सिमानाको कारण भित्रभित्र छिरिरहेका छ। त्यसलाई कसले नियन्त्रण गर्ने? यो पार्टमा पनि वाणिज्य विभाग भयो, तपाईँको के अरे भन्सारका व्यक्तित्वहरू भयो, उहाँहरूले गुणस्तर चेक गर्ने कामहरू उहाँहरू अलिकति सक्रिय हुनुपर्छ जस्तो लाग्छ। अघि नै उहाँले नै राखिसक्नुभयो, तपाईँको जुन चिजले राम्रो गरिरहेछ त्यसैलाई मात्रै सधैँ निमोठी राख्ने निमोठी राख्ने गरिराख्दाखेरि व्यवसाय मैत्री वातावरण बन्छ कि बन्दैन, व्यवसाय गरिराख्ने मान्छेहरू पलायन हुनुपर्ने हो कि होइन, यो पार्टतिर पनि सरकारी संयन्त्रलाई मैले सोच्नलाई एकपटक आग्रह गर्न चाहेँ।
मावजी,
जस्तो यस्तो छ उहाँको कुरामा के कुरा म थप्दै, अब हाम्रो चाहना भनेको चाहिँ
जस्तो यति बेला बजारको चाहिँ समस्या के छ? जस्तो
बजारको समस्या एउटै कुरा म भन्दैछु, आजको दिनमा नेपाली उपभोक्ताहरूमा अब भएर या नभएर, अब भनौँ न नभइकन पनि भयो भन्न मिल्दैन, भएकोलाई पनि ठिक छ भन्ने।
खाद्यान्नमा के समस्या छ?
जस्तो अहिले हामीले सरलाई ल भन्नुहोस् त, यहाँ आग्रह गर्नुहोस् कुन कुन चिजमा ठिक छ भन्दाखेरि सरलाई भन्न गाह्रो छ, भन्न सक्नुहुन्न, किनकि बजारमा एउटा कुरा होइन कि लाखौँ प्रकारका वस्तु छन्, कुन वस्तु ठिक कुन वस्तु बेठिक भन्न सक्ने आधार छैन।
छ,
त्यसलाई त प्रयोगशालाको परीक्षण गर्नु पऱ्यो। मैले जोड्न खोजेको कुरा के हो भने अब हाम्रा मन्त्रीज्यूहरू हिँड्नुहुन्छ, सचिवज्यूहरू अनुगमनमा हिँड्नुहुन्छ, एक दिन हरर हिँड्नुभयो, जुन पसलमा चाहिँ एकपल्ट होइन वर्षमा 100 पल्ट परे पसलमा उहाँहरू जानुहुन्छ, जसले सुधारेको छ अलिक राम्रो भएको छ त्यहाँ जानुहुन्छ। आज समस्या के छ भनेर भने मिठाईको कुरा गरौँ न, इन्डियाबाट लगायत विभिन्न देशबाट आएका दुई प्याकेजका त्यो रसभरी लालमोहनहरू के के राखेर ल्याएछ, 2 वर्ष 3 वर्षको डेट राखेर हाम्रो बजारमा पाइन्छ भनेपछि त्यो विषयमा अलिकति जुन हिसाबले हाम्रो संयन्त्रहरू जाग्नु पर्ने थियो जागेको कुरा भएन। अब आज विशेष गरी हामीले अब किशोर सर भएको कारणले गर्दाखेरि गुणस्तर कुरालाई मैले बढी जोड दिएँ। हाम्रो चाहना भनेको के हो भन्नाले भने धारा 44 ले प्रत्याभूत गरेको अधिकारलाई कार्यान्वयन गर्नको लागि मूल्य तिरे अनुसारको गुणस्तरीय वस्तु प्राप्त गर्ने अधिकार हो। त्यो अधिकारमाथि कुठाराघात भएको छ, अझ भएको छ। म त के आग्रह गर्न चाहन्छु भन्नाले भने म सबैलाई म दोष लाउन, हाम्रो हातका 5 नम्बर त बराबर छैन भनेपछि कोही कसैको कम गल्ती छ कसैको बढी गल्ती छ, कसले गर्यो त भन्दा राज्यका कारणले गर्यो। जस्तो आजको दिनमा खाद्य वस्तुहरू केसमा कुन देशबाट कुन परिमाणमा कुन कुन खाद्य वस्तुहरू आयात हुन्छ भन्ने कुरा डिएफटिक्यूलाई थाहा हुन्छ, तर त्यो ठाउँमा गएर डिएफटिक्यूले अनुगमन गर्न सकेको छैन एक नम्बरमा। दोस्रो नम्बरमा जस्तो वाणिज्य विभागले के के कुरा आयात गर्न दिएको छ उसले गएर अनुगमन गर्न सक्दैन, थाहै छैन, गर्दैन, रेकर्ड छैन। भन्सार विभाग मैले के के कुरा छोडिदिएको छु, मैले के के भन्सार तिरिसकेपछि उसले एउटा ढुङ्गालाई प्याक गरेर खानेकुरा भनेर ल्याएन, उसले भन्सार तिरेपछि छोडिदिएको छ। भनेपछि हाम्रो सरकारी निकायबिचको जुन एउटा समन्वय भएन, त्यो समन्वय नहुँदाखेरि के भयो त, व्यवसाय पनि मर्कामा, हामी समृद्धिका कुरा गरेका छौँ, समृद्ध नेपालको कुरा गरेका छौँ, सबै कुरा त व्यवसायले निमाटेर गर्न सक्ने वातावरण नबनाएर लखने परिपाटी गर्न होला नि त।
छैन,
त्यस कारणले यहाँ के हो भनेर भने व्यवसाय पनि बचाउने, उपभोक्ताको पनि हित गर्ने काम कसले गर्ने हो त भन्दा राज्यले गर्ने कुरा हो। अब गुणस्तरको कुरामा खाद्य प्रविधिले गर्न सकेन, मूल्य लगायतको कुरामा वाणिज्यले गर्न सकेन भनेपछि दुईवटा विभागको महत्त्वपूर्ण रोल हो। मूल्यको कुरा उसले हेर्ने हो, गुणस्तरको कुरा सरहरूले हेर्ने कुरा हो। दुईटै विभाग कता कता बाटो बिराएर अलिकति बाटो बिरायो कि भन्ने किसिमको अनुभूति चाहिँ एज एउटा अधिकारकर्मी र सामान्य उपभोक्ता
अर्को कुरा चाहिँ ठुला व्यापारीहरूको पनि, जस्तो अघि यहाँ आयो बिचौलियाको कुरा पनि आयो, यति बेला ठुला व्यापारी साना व्यापारी सबैको बिचौलियासँग साँठगाँठ छ होइन?
साँठगाँठ छ,
मूल्य वृद्धि गर्ने, कृत्रिम अभाव गर्ने, अनि स्टोरमा वर्षौँ थन्काएको सामान एकैपल्ट बिक्री गर्ने, यो चाडपर्वमा त एक महिनाको व्यापारले उठ्छ वर्षभरि कारोबार भन्ने तपाईँहरूले भन्दै आउनुभएको छ।
निकाल्ने बेच्ने।
अब भन्नु तपाईँहरूलाई हामीले कसरी व्यापारीहरूलाई चाहिँ बिचौलियासँग साँठगाँठै छैन, तपाईँहरू शुद्ध व्यापार गर्नुभएको छ भन्ने आधार के त? जस्तो अहिले बिल बिजको समस्या देखिएको छ होइन, छ नि त होइन, करछलीको समस्या देखिएको छ।
छ,
भनौँ न अहिले अधिकांश पसललाई अलिक गएर हेर्ने हो भने धेरै पसल त कतै दर्तै भएको छैनन्, कर छलीको अवस्था देखिन्छ। भनेपछि एउटा चाहिँ निजी क्षेत्रको नि त सामाजिक उत्तरदायित्व हुँदैन र।
डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ नवराज सर। हामी पनि यही पाटोमा नै काम गरिराखेका छौँ। यो बिचमा तपाईँको धेरैवटा तपाईँको अब्सट्याकलहरू क्रिएट भएको छ। सरकारले तपाईँको आर्थिक वर्ष 2076-77 को बजेट आउँदै गर्दाखेरि अनिवार्य प्यानका विषयहरू आए, हामी त्यसमा स्टिक भएर बसेका छौँ। त्यसले गर्दाखेरि बजारमा अहिले केही हदसम्म पाइपलाइन इन्भेन्ट्री कम भएकै हो, त्यसले पनि केही हदसम्म मूल्य बढ्नमा प्रेरित गरेको होला। त्यसमा हामीले पटक पटक वाणिज्य विभागसँग बस्दाखेरि, उहाँहरूसँग त म बसेको छैन, वाणिज्य विभागसँग र अर्थमन्त्रीजीसँग बस्दाखेरि हामीले के भनेका छौँ भने मूल्य वृद्धि कसरी भइरहेछ, प्राकृतिक रूपमा भइरहेछ कि अप्राकृतिक रूपमा भइरहेछ। अप्राकृतिक रूपमा भइरहेको छ भने तपाईँ कारवाही गर्न हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्। प्राकृतिक रूपमा भनेको के हो भन्नुहुन्छ भने भन्सार एकदमै धेरै बढाइएछ, जुन चिजमा बढ्नु नपर्ने त्यसमा एकदमै धेरै बढाइएछ, जुन चिजमा मूल्याङ्कन बढाउनु पर्ने हो त्यो चिजमा बढाएकै छैन कि। अनि त्यसको मिसम्याच कहाँ भइरहेको छ भन्दाखेरि अहिले अनुगमनमा भइरहेको छ कि। इक्जाम्पल दिउँ तपाईँलाई,
तर अर्को कुरा चाहिँ अनुगमनमा गएका अधिकृतहरूलाई पनि लखेट्ने, असहयोग गर्ने काम पनि भइरहेको छ नि त।
यस्तो छ त्यसमा चाहिँ त्यसमा तपाईँको अब ठ्याक्कै त मैले भन्न सक्दिनँ, रञ्जनामा लखेटेको पनि होइन जस्तो मलाई लाग्छ होइन।
हामीले चाहिँ अलिक केही माटहरूमा देख्यौँ।
केही पछाडि म पनि त्यहाँ तपाईँको पुगेको थिएँ होइन। त्यो लखेटेको चाहिँ त्यहाँ होइन, तपाईँको त्यहाँको के अरे समितिले र डिस्कसन गराउन खोज्दाखेरि अब त्यो भिडमा हुनसक्छ केही अब्सट्याकलहरू होइन।
तर बजारमा दादागिरी देखाउने प्रवृत्ति बढ्या हो।
होइन होइन, डेफिनेटली होइन, डेफिनेटली होइन। तपाईँको मैले मूल्यमा भन्दै थिएँ, तपाईँको अहिले लत्ता कपडामा अनिवार्य तपाईँको चाहिँ मूल्य सूची हुनुपर्छ भनेको छ। त्यो लत्ता कपडा कहाँ बन्छ र त्यसलाई मूल्य सूची निर्धारण गर्ने के हो? अब तपाईँको त्यहाँ बिलबिजक हेर्ने कुराहरू आउला, न्यून भन्सार भएकोले गर्दाखेरि, मूल्याङ्कन भएकोले गर्दाखेरि त्यहाँ एक्चुअल राख्न सक्ने हो कि नसक्ने हो, लत्ता कपडामा त्यो समस्या छ।
लत्ता कपडाको त जसले जति मूल्य भन्दै हुन्छ, त्यहाँ केही ट्याग टाँसेको हुँदैन अथवा केही पनि हुँदैन होइन। लत्ता कपडामा किन अनुगमन हुँदैन अथवा के देखिन्छ लत्ता कपडामा?
अब दुईवटा कुरा देखियो, हामीले पनि खरिद बिल र बिक्री बिल हेर्दै गर्दाखेरि के देखियो भन्दाखेरि अब यस्तो छ, यो यसलाई अब भनौँ न हामीले अहिले पनि मैले भने सरकारी निकायको समन्वय
लत्ता कपडा त कहाँबाट ल्याए अथवा खासाबाट ल्याए कि तिब्बतबाट ल्याए कि इन्डियाबाट ल्याए त्यो पनि थाहा छैन, हङकङबाट ल्याए कि थाहा छैन होइन। त्यो भनौँ न चाडपर्वमा हामी सबै लत्ता कपडालाई प्रयोग गर्छौँ, चाहिन्छ, आवश्यक हो। तर अब त्यसको मूल्यमा जे पनि हुनसक्छ। तपाईँहरूले अनुगमनमा केही बोल्नुहुन्न,
यसमा यस्तो छ, विशेष गरी लत्ता कपडामा उहाँहरूको भन्दाखेरि मैले थोरै
उहाँहरूको पर्दैन,
उहाँहरू जानुहुन्न त्यसमा।
के जोडेँ भनेर भने सामान्य हिसाबले हेर्दाखेरि पनि यो कुरा चाहिँ दसैँ अगाडि भन्दा पनि धेरै अगाडि निकाल्नुपर्ने। अहिले मैले समन्वय कुरा गरेँ नि, कमसेकम वाणिज्य विभाग र भन्सार विभाग बसेर जुन किसिमको देखिएको छ, नर्मली हेर्दाखेरि 60 रुपियाँमा त एउटा लेङ्गा आउँदैन नि आउनु त, 60 रुपियाँमा एउटा घडी पनि एउटा बेल्ट त आउँदैन। खरिद बिल 60 रुपियाँ देखिएको छ, एक्ज्याक्टली व्यवसायीले त्योभन्दा बढी नै तिरेका छन्। सही कुरा त गर्नु पऱ्यो नि। सधैँभरि हामीले एक पछि अर्को पछि गाली मात्रै गर्दै जाने हो भने यो समस्याको समाधान निस्किँदैन। त्यस कारणले मैले के भन्न खोजेँ भने वाणिज्य विभाग र भन्सार विभाग बिचको आपसी समन्वय देखिएन। भन्सार विभागले बोल्नु पऱ्यो नि त्यो बेलामा के हो वास्तविक कुरा, त्यतिमै ल्यायो हो कि पर्ने त्यति हो कि उसले मूल्याङ्कन गरेपछि व्यवसायीले गल्ती गरेको हो कि, तर भन्सार विभाग त बोल्दैन त, ऊ चुप्लाएर बसेको छ। भनेपछि सरकारी निकायबिचको यस्तो किसिमको गलत रवैयाले गर्दा के भयो त भन्दाखेरि मार कसलाई पऱ्यो, उपभोक्तालाई पऱ्यो। अब व्यवसायीहरू अनुगमन आउँछ, भोलि लफडा पर्नुभन्दा बरु पसल बन्द गरेर म हेरिदिन्छु भनेर कति व्यवसाय बन्द गरेर घर हेरिदिइसके। त्यो त के, त्यसले के गर्छ भन्दाखेरि आपूर्तिमा असहजता हुने, झन् बढी बजारमा के हुन्छ भन्दा गलत काम गर्ने व्यक्तिहरूले चाहिँ मौका पाउँछन्।
मौका पाउँछ, मौका पाउँछ,
त्यस कारणले गलत काम गर्ने व्यक्तिलाई रोक्नको निमित्त पनि राज्यले विधिको शासन अनुमति गराइदिनु पऱ्यो नि त। अष्टमीको अघिल्लो दिन गएर, घटस्थापना अघिल्लो दिन मात्रै गएर विभिन्न मलहरूमा गएर चाहिँ एक किसिमको हुल्दङ्ग गरेर पनि समस्याको समाधान हुँदैन है फेरि यो। किनकि किन भन्नु होला भने म आजभन्दा 5 वर्ष अगाडि कुनै नाम चलेको सपिङ सेन्टरको फेन्सीमा जाँदाखेरि 12 रुपियाँमा 48 रुपियाँमा बेल्ट किने देखिएको थियो। त्यही बेलामा यो समस्या यो कुरा भएको भनेर लिखित रूपमा सम्बन्धित मन्त्रालयमा कुरा गइसकेको। 4-5 वर्षसम्म लत्ता कपडामा न्यूनबीजीकरण छ, व्यवसायलाई समस्या छ, यसको मार उपभोक्तालाई पनि परेको छ, वास्तविक मूल्याङ्कन गराएर ल्याउने वातावरण सिर्जना गर भन्दाखेरि त्यो विभागले अघि बढ्नु पर्दैन। अघि नबढ्ने, सञ्चार माध्यममा कुरा उठ्यो भने हामीले गरेर ठगियो भने भनिसकेपछि तातेको जस्तो गर्ने, त्यसले के हो भन्नु भने समस्याको समाधान होइन कि झन् समस्या थप्ने काम चाहिँ अहिले भइरहेको छ।
अब एकछिन आएँ म, अनुगमनको प्रमुख नै हुनुहुन्छ तपाईँ होइन। धेरै कुरा चाहे लत्ता कपडा होस्, चाहे खाद्यान्न होस्, चाहे अन्य दैनिक उपभोग्य वस्तुहरू हुन्, यसमा चाहिँ भनौँ न अनुगमनै पुग्न सकेन, अनुगमनको शैली पनि प्रभावकारी भएन भन्ने कुरा उठ्यो र कारबाही गरिरहेको छ भने कहाँ कहाँ कसरी कारबाही भइरहेको छ तपाईँसँग लिस्ट पनि होला, अथवा बजारमा कुन कुन चाहिँ वस्तु उपभोग्य वस्तुहरूलाई अहिले हामी हेरिरहेछौँ, निहालिरहेछौँ, अनुगमनमा छौँ भन्ने केही छैन सर?
यस्तो छ हजुरको। अब अघि पनि म अघि पनि कुरा उठाएको छु, म त्यसलाई जोडेर ल्याउँछु। जस्तो अब गैर कानुनी रूपले गर्ने छन् त्यस्तो छ भने पनि हामीले कतिपय ठाउँबाट उजुरीहरू, सूचनाहरू मिडियाबाट, व्यवसायीबाट पनि प्राप्त गरेर त्यसलाई चाहिँ करेक्सन गर्ने, कारवाही गर्ने र कानुनअनुसार गर्ने काम पनि भइरहेकै हो। तर अब सबैतिरको हामीलाई सूचनाहरू प्राप्त नहुन सक्छ, त्यसैले अघि उहाँहरूले भन्नुभयो जो चाहिँ खुल्लम खुल्ला राम्ररी गरिरहनु भएको छ, लिगल स्ट्याटस छ, उहाँहरूलाई नै बढी मार पऱ्यो भने जस्तो कुराहरू उहाँहरूले अनुभूति गर्नुभएको छ। र त्यो चाहिँ होइन, अरूलाई पनि हामीले चाहिँ अब लुकी छिपी गर्ने त एक न एक दिन भेटिन्छ, त्यसरी नभेटेको अवस्था पनि होइन, हामीले पहिले धेरै भेटेका पनि छौँ। र अब कारवाहीको कुरा अब जस्तो हामीले चाहिँ इभिडेन्स बेसमा गर्नुपर्छ, जस्तो हामीले चाहिँ हजुरको
जस्तो अहिले छ नि सर, बिचौलियाको नेक्सस भन्ने कुरा उहाँले पनि भन्नुभयो होइन, आइरहेको छ नि, यो चाहिँ के हो कुरा?
अब यो आयात निर्यात लगायत यसमा चाहिँ अहिले अलिक सिस्टमेटिक भएको जस्तो हामीलाई चाहिँ अनुभूति हुन्छ पहिलेभन्दा। कसरी भने जस्तो अहिले चाहिँ सबैले चाहिँ विदेशबाट पनि आयात गर्न पाउँदैन, त्यसले पर्मिट लिनुपर्छ। पर्मिट लिएपछि उसले चाहिँ पहिल्यै कहाँबाट ल्याउने, ओरिजिनदेखि लिएर क्वालिटीदेखि लिएर त्यसको चाहिँ त्यहाँ त्यो देशको सम्बन्धित देशको लिगल स्ट्याटस सबै पेस गरेपछि मात्रै ल्याउनुपर्छ वास्तवमा।
तर मालवाहक गाडीहरूलाई झुक्काएर ल्याउने खुला बोर्डर पनि छ होइन, भनौँ न सुरक्षा निकायलाई पनि आँखा छलेर ल्याउने प्रवृत्ति भएकै हो नि,
होइन, त्यही त म हजुरलाई भने। अनि त्यस पछाडि हजुरको यदाकदा त्यो हुनसक्छ, नहोला भन्न हामी सक्दैनौँ, तर धेरै जसो चाहिँ हामीले स्ट्रिमलाइन चाहिँ भएको छ।
त्यसमा राजस्वले पनि पत्ता नपाउने होइन, त्यो खालको प्रवृत्ति।
अनि तिनीहरूले के गर्छ भने फेरि ल्याउँदाखेरि चाहिँ हाम्रो जुन बोर्डर नाकामा भन्सार मार्फत कस्टम अफिस मार्फत जुन आयात निर्यात गुण प्रमाणीकरण कार्यालय जस्तो हाम्रो विभाग अन्तर्गत खाद्य प्रविधि गुण नियन्त्रण विभाग अन्तर्गत 12वटा छन्, त्यहाँ चाहिँ चेक जाँच भएर छिर्छ। र पहिलेको जस्तो अन्धाधुन्ध आउँछ भन्ने चाहिँ वास्तवमा अहिले त्यति छैन, किनभने अब लुकीछिपी यदाकदा खुल्ला बोर्डरमा होला, तर त्यो चाहिँ धेरै नै नियमन भएको अवस्था छ। त्यो कारण चाहिँ के हो भने अब यो ट्याक्सको कारणले पनि हो, पैसा होइन अरू कारणले पनि चाहिँ त्यो
एउटा कुरा भनौँ है सर, जस्तो धेरैचोटि हामी छलफल गर्दाखेरि बिचौलियाको कुराहरू व्यवसायी जगतले उठाइरहनु भएको छ, बिचौलियाकै कारणले गर्दाखेरि हामी मारमा पऱ्यौँ भनेर होइन। त्यसपछि बिचौलियाको नेटवर्क सरकारी तहको उच्च तहसम्म हुन्छ, भइरहेको छ भन्ने कुरा पनि छ। तपाईँहरूले किन त्यो कुरालाई चाहिँ खुलेआम छोड्नुभयो त?
त्यो चाहिँ हामीलाई अब बिचौलिया यही भनेर त्यस्तो आइडेन्टिटी र जानकारी चाहिँ छैनौँ हामीहरू वास्तवमा होइन।
यस्तो छ के अरे नवराज सर, म हुन त म व्यावसायिक प्रतिनिधि, यो भन्न कतिसम्म सहलाई के अरे राष्ट्रिय टेलिभिजन मार्फत अब नभन्दाखेरि पनि साना व्यवसायीहरूलाई समस्या है।
समस्या
खाद्य प्रविधिको सर यहीँ हुनुहुन्छ, उहाँहरूले कुनै एउटा तपाईँको तेल ल्याउन अनुज्ञापत्र दिनुभएको छ, भन्सारले अर्कै ब्रान्डको तेल छुटाएर ल्याएको छ।
भनेपछि
कसरी सम्भव भयो कि?
तेलमा यो चाहिँ उदाहरणको लागि
इक्जाम्पल मात्रै मैले एउटा दिएँ, उहाँहरूको खाद्य अनुज्ञापत्रमा एउटा लेखेको छ ब्रान्ड है, भन्सारबाट अर्कै ब्रान्ड छुटेर आएको छ।
सयौँ छन्,
यस्तोमा त यसो छ, त्यो नहुनु पर्ने हो वास्तवमा होइन।
भनेपछि यो भन्नुको कारण के हो भन्नु भने उहाँहरू अहिले माधवजीले पनि भनेअनुसार तपाईँको अन्तर सरकारी संयन्त्रमा कोअर्डिनेसन छैन।
समन्वय नहुँदा
भन्सारलाई राजस्व आय भयो, खाद्यलाई तपाईँको चेक गर्दाखेरि ठिकठाक छ भने भयो, वाणिज्यलाई तपाईँको उपभोक्तालाई के गरेको छ, यो गरेको छ कि छैन अर्को पाटो हेर्नु छ। अब हेर्नुहोस् है तपाईँ, खरिद बेचाइ बिक्री, अब खरिद बिल र बिक्री बिल कसले हेर्ने भने नाफा खायो भने त व्यवसायीले सरकारलाई ट्याक्स त तिर्या होला नि, त्यो त आन्तरिक राजस्वले हेर्ला,
खरिद बिक्री छैन।
हजुर
फेरि वाणिज्यलाई किन टाउको दुखाइको विषय भयो?
मैले
गर्नुपर्ने
खाद्यको एकछिन, खाद्यको प्रयोगशाला ठिक छ सर अहिले?
होइन, हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण विभागको प्रयोगशाला त यो अन्तर्राष्ट्रिय रूपमा एक्रिडेटेड हो, यो चाहिँ मान्यता प्राप्त हो।
ल भन्नु न, कुन कुन वस्तुको तपाईँहरूले चेक गर्नुभएको अहिले? ल कि आम दर्शक महानुभावलाई जानकारी पनि हुन्छ।
अब होइन हामीसँग धेरै जस्तो अब गत सालकै हजुरले भन्नु भने हामीले चाहिँ 4000 भन्दा बढी चाहिँ खाद्य नमुनाहरू चेक गरेका छौँ, जस्तो हामीसँग रेकर्ड छ।
ल भनौँ उदाहरण नमुना भन्नुहोस् सर एक दुईवटा।
जस्तो अब तेलमा चाहिँ हामीले सयौँ 200-300 भन्दा बढी गरेका छौँ। त्यस्तै अब विभिन्न चामलहरू भयो, चामलमा जस्तो जति पनि उहाँले अघि भने जस्तो ती कुराहरू चाहिँ हामीलाई गुनासोको रूपमा आयो भने हामीले त्यो जे ल्याउनु मरमसलाहरू पनि थुप्रै छन्, दुधहरू छ, पिउने पानी छ, मरमसलाहरू छ।
मरमसलामा, दुधमा, पानीमा,
अनि हाम्रो यो मिट आइटम जुन ससेजहरू इन्डस्ट्रीबाट निस्किन्छ तिनीहरू छ, मास ड्राई फुडहरू, नट्सहरू अनि ग्रेनहरू भयो, अन्न दाल गेडागुडीहरू भएर हामीले तर फोकस चाहिँ अघि यहाँलाई मैले निवेदन गरेँ
माछा मासुहरू भयो, ड्राई फ्रुटहरू भयो। अनि तपाईँहरूको प्रयोगशालामा चेक गर्दा के पाइयो त?
यस्तो छ। अब ट्रेन्ड चाहिँ हामीले ट्रेन्ड हामी पनि एनालाइसिस गर्छौँ वर्षैपछि। जेनरली हाम्रो ट्रेन्ड हेर्दाखेरि अघि माधवजीको कुरामा केही हदसम्म सहमत छु, जस्तो हामीले उल्लेख्य सफलता प्राप्त गरिसकिहालेको अवस्था चाहिँ छैन। जस्तो हामीले 12%देखि 20%को हाराहारीमा हामीसँग केही न केही समस्याहरू कोही जानिन् होइन, त्यही समस्याहरू भइरहेछ।
प्रत्येक वर्ष त्यही समस्या दोहोरिन्छ।
जस्तो मिसावटको कुरा भयो, सामान्य चाहिँ राख्न नजानेर चाहिँ त्यसमा चाहिँ अस्वाभाविक रूपले चाहिँ त्यसको बिग्रिएका कुराहरू, एक्सपायर भएका कुराहरू, अनि दुईभन्दा
उहाँले अहिले पनि भन्नुभयो होटल रेस्टुरेन्टमा खुलेआम रूपमा चाहिँ भनौँ न बासी खानेकुरा बिक्री भइरहेको छ भने अखाद्य वस्तु बिक्री भइरहेको छ।
यस्तो छ हजुरको। त्यसमा चाहिँ यी सबै अब 100% त्यस्तो होइन, काहीँ काहीँ छ समस्या नभएको होइन, तर धेरै सुध्रेका पनि छन्। हामीले सुध्रेका इक्जाम्पलहरू पनि हजुरलाई देखाउन सक्छौँ होइन।
जस्तो अब तेलमा धेरै समस्या छ भने एउटा ब्रान्ड मगाइन्छ, अर्को ब्रान्ड आउँछ।
त्यो हो भने चाहिँ अब हामीले जानकारी प्राप्त गरेनौँ होइन।
त्यो आयातित कुरा भयो, मैले आयातित कुरा भयो, यहीँ हाम्रै उत्पादन कुरा गर्नुहुन्छ भने धेरै गुनासो, ठुलो मात्रामा पामोलिन ओइल हामी कहाँ भित्रिँदो रहेछ, पाम ओइल भित्रिन्छ हाम्रो उद्योगीहरूमा, नेपाली उद्योगहरूमा।
आयातित कुरा
त्यो पाम ओइल भनेर त तपाईँ हाम्रो बजारमा त तपाईँ हामीले खासमा पाम ओइल कसैले हामी कहाँ पाम ओइल पहुँच त आएको छैन, त्यो पाम ओइल कहाँ गयो त?
छैन।
अब हेर्ने कसले? हामी त एकदमै यो समस्याको विषय क्या।
यस्तो छ पाम ओइल
अनि अर्को एउटा कुरा छ, अर्को छ सर, अनि
एकछिन मैले म सिधै नम्र सर,
मैले हजुरलाई भनिहालेँ,
बाहिरबाट सामान ल्याएर हामीका प्याकेजिङ गरेर अनि मेड इन नेपाल पनि लेख्छौँ भन्ने कुरा धेरै छ, के हो यो?
त्यो चाहिँ यो एक खालको एउटा चाहिँ यो औद्योगिक व्यवसाय ऐन अनुसार चाहिँ
भोल्युम ठुलो भोल्युममा ल्याउने, जस्तो ग्लुकोजहरूको कुरा गर्नुहुन्छ नि, यो के रहेछ भनेर भने ग्लुकोजहरू चाहिँ बोराको बोरा ठुलो आउँदो रहेछ, अनि यहाँ लिएर आएर made in Nepal भने प्याकेजिङ गर्ने या त्यहीँ अब मार्केटेड बाई भनेर आफै हिसाबले गर्दाखेरि
ठुलो भोल्युममा made in Nepal
निश्चित खाद्य वस्तुहरू लगायतका चिजहरूलाई चाहिँ जुन नियम पुर्याएर उहाँहरूले चाहिँ आफ्नो के अरे कन्ट्र्याक्ट गरेर बाहिर कहाँबाट ल्याउनुहुन्छ र मेटेरियलको स्रोत खुलाएर, किनभने सबै र मेटेरियल यहाँ जस्तो जिरा, हामीसँग जिरा त छैन, जिरा जस्तो अहिले प्याजकै पनि कुरा आइरहेको छ होइन, हामीसँग खासै छैन। त्यसले गर्दाखेरि आउनुपर्ने ठाउँबाट त आउनु नै पऱ्यो, त्यो ल्याउनु नै पऱ्यो, डिमान्ड छ। र उहाँहरूले त्यसलाई चाहिँ म यसको क्वालिटी मेन्टेन गर्छु, मेरो स्रोत यहाँ हो भनेर एग्रिमेन्ट गरेर त्यो चेन देखाएर यहाँ प्याकिङ गर्नलाई अनुमति लिएका उद्योग दर्ता गरेका उद्योगहरू नभएका छैनन् छन्। अब पामको हकमा उहाँहरूले भन्नुभयो पाम आयल चाहिँ जेनरली चाउचाउ फ्राइङ गर्नलाई चाउचाउ नुडल्स इन्डस्ट्रीहरूले ल्याउने हुनाले यो चाहिँ धेरैजसो चाउचाउको फ्राइङ ओइलको रूपमा जान्छ। र पाम आयल खाना नहुने होइन, पाम आयलको आफ्नै गुणस्तर छ, त्यो गुणस्तर अनुरूप छ भने खाना चाहिँ हुन्छ होइन।
यसो भयो सर, खाना हुने भए पनि हामीले त पाम ओइल भनेर पाम ओइल सस्तोको मूल्यलाई महँगो मूल्य तिर्नु परेको कुरा मैले तिन चारवटा कुरा गरेँ, यो एकदम गर्नु पनि आवश्यक छ। विशेष गरी हामीले चाहेको के भन्नु भने जति पनि प्याकेजिङ उद्योगहरू छन्, प्याकेजिङ गरेका खाद्य वस्तुहरू छन्, चाहे हाम्रो स्वदेशी उत्पादन हुन् चाहे बाहिरबाट आएका हुन्, तिनीहरूको गुणस्तरको सम्बन्धमा खाद्य प्रविधिले जुन हिसाबबाट नमुना लिएर सङ्कलन गराएर आम उपभोक्ता नागरिक पक्ष दिनुपर्ने थियो, त्यो कुरामा विभाग चुकेको अवस्था छ। र अर्को कुरा के छ भन्नु भने अत्यन्तै महत्त्वपूर्ण कुरा, अहिले उहाँले सानो एउटा प्रतिनिधिमूलक तेलको कुरा गर्नुभयो, त्यस्ता हजारौँ छन् अहिले। तपाईँ एउटा मार्टमा छिर्दै गर्दा त्यहाँ लाखौँ प्रडक्टहरू छन्, त्यहाँ जुन हाम्रो खाद्य ऐनले अथवा उपभोक्ता संरक्षण ऐन 2075 गरेको व्यवस्था बमोजिम अहिले सरले भन्नुभयो, जस्तो खाद्य प्रविधिसँग या कुनै निकायसँग प्याकेजिङ उद्योगको स्वीकृति लियो, लिगल फ्रेमवर्कमा आएको कम्पनी हो, तर उसले डेट राख्दै गर्दा बाहिरबाट ल्याएको भोल्युममा ल्याउँदाखेरि उसको म्यानुफ्याक्चरिङ डेट के थियो, त्यो आधारमा हाम्रो यहाँ डेट मेन्सन गरेको कि गरेन, यहाँ के देखिएको छ, अधिकांश प्याकेजिङ उद्योग के देखियो भन्नु होला भने उदाहरणको लागि यो कुनै वस्तु भयो, यो 2017मा बन्यो, यहाँ आइपुग्दा यहाँ स्टोर गरेर आउँदै गर्दाखेरि 18 एक वर्ष सकिसक्यो, यसको पुरा म्याद थियो जम्मा 2 वर्षको थियो, उसले के गर्छ भन्नु भने जुन दिन प्याक गर्यो नि त्यो दिन डेट प्याक गर्यो भने उसको डेट त के हो त एक वर्ष म्याद सकिसकेको
त्यो महत्त्वपूर्ण हो।
ठिक छ।
हुन्छ, हामीले बढी म्याद सकेको खान पनि समस्या रहन सक्छ।
अब म यो विषय वितरक सङ्घको अध्यक्ष अथवा वितरकसँग यो कुरा थाहा हुन्छ हुँदैन? जस्तो धेरै डेट एक्सपायर भएका सामानहरू बिक्री भइन्छन्, वितरण हुन्छन्,
यस्तो हुन्छ सर, होइन हामी चाहिँ तपाईँको एउटा हामी जागरुक व्यवसाय भन्छौँ, हामीले त्यो कामलाई धेरै नै निरुत्साहित गर्ने नहुने होइन, हुन्छ होइन।
जस्तो वितरकहरूले कुन कुन वस्तुको वितरण गर्नुहुन्छ भन्नुहोस् त
हामीले त्यो
अनि
अलिकति।
हामी तपाईँको त्यसलाई हामी एकदमै हामी प्याकेजिङ गरेको मात्रै बेच्ने हो होइन।
उहाँहरूका अर्कोले प्याकेजिङ गरेको बेच्ने हुनुभयो, उहाँले आफै प्याकेजिङ गर्ने होइन, अर्काले ल्याएर दिएको बेच्ने हो।
हामी त्यो पार्टलाई निरुत्साहित गरेर हामी आफै पनि सचेत भइसकेका छौँ होइन। गर्छन् तपाईँको, मैले अघि नै तपाईँको ठुलाको कुराहरूले काहीँ कतै यस्ता समस्याहरू छन्, तर हुन्छ के भन्नुहुन्छ भने हामीले त तपाईँको उहाँहरूलाई यो नगर्नको लागि दबाब दिन्छौँ होइन। त्यो सँगसँगै उपभोक्ता कर्मी साथीहरूले र सरकारी संयन्त्रले तपाईँ उपभोक्ता सचेतना कार्यक्रमहरू चाहिँ अलिकति प्रपर रूपमा गरिदियो भने कुन चिज युज गर्न हुने कुन चिज युज गर्न नहुने भन्ने कुरो गरिदिनु भयो भने अटोमेटिकली व्यवसायलाई पनि बिक्री हुन छाडे पछाडि त उनले पनि किन ल्याउँछ र?
जस्तो यहाँले अघि भन्नुभयो भने एउटा चाहिँ उपभोक्ताकै हैसियतमा होइन, आफै पनि उपभोक्ता भएको नाताले केही कुरा खुलासा गर्नुभयो, सरकारले अथवा राज्यले अथवा नगरपालिकाले अथवा केही सुधार गर्नुपर्ने कुराहरू छ वितरकको क्रममा हेर्दाखेरि?
सुधार गर्नुपर्ने चाहिँ यस्तो छ, अब धेरैवटा कुराहरू छन् होइन। मैले देखेको चाहिँ के हो भन्नुहुन्छ भने व्यवसायलाई स्वतन्त्र रूपले चल्न पनि दिनु पर्यो होइन, र अनुगमन गर्ने पार्टमा अथवा तपाईँको व्यवसायलाई सुधार्ने क्रममा तपाईँको जरिवाना दण्ड जे उहाँहरूको टर्म्स छ, तपाईँको अहिले त धेरैवटा जेलै मात्रैको टर्म्सहरू छ होइन, त्योभन्दा पनि हामीले अभिमुखीकरण कार्यक्रम चाहिँ धेरै गर्नु पर्यो कि त्यो भयो भने मात्रै सबैले तपाईँको एउटा समृद्ध नेपाल सुखी नेपालीको नारा छ त्यसलाई प्रस्फुटन गर्न सहयोग पुग्छ होला।
सुखी नेपाली
एउटा पाटो एकातिर मात्रै जाने नकारात्मक कुरा गर्ने
जस्तो यहाँहरूले चाहिँ भनौँ कुन कुन ठाउँमा, जस्तो अहिले हामी 7वटा प्रदेशहरू छन् होइन, स्थानीय तहहरू छन्, कसरी वितरण हुन्छ अलिकति भनिदिनुहोस् न।
यस्तो
किनभने उपभोक्ताहरू ठोकिने त किराना पसलमा हो,
छ। मैले हाम्रो चाहिँ तपाईँको रोल के मात्रै हुन्छ भने उत्पादनकर्ताले उत्पादन गरेको सहजै एउटा खुद्रा तहसम्म पुर्याइदिने मात्रै हामीले रोल प्ले गर्छौँ होइन। त्योभन्दा तपाईँको उपभोक्ताले त्यहाँ चयन गर्ने वस्तुको गुणस्तर त्यसमा हाम्रो खासै रोल हुँदैन होइन। के गुणस्तर छ छैन भन्ने कुरा हामी त्यति धेरै कन्सर्न पनि राख्दैनौँ होइन। राम्ररी प्याकेजिङ भएर आएको छ होइन, त्यहाँसम्म पुर्याइदिन्छौँ। त्यस पछाडि त्यो सही हो होइन भन्ने मापन गर्ने उहाँहरू हुनुहुन्छ।
उहाँले पत्तो पाउनुहुन्न।
त्यही भएर मैले मापन चाहिँ हप्ता हप्तामा 15
मलाई लाग्दैन।
तपाईँहरूलाई पत्तै हुँदैन भन्ने
दिनमा गर्न जानकारी
यस्तो हुन्छ, पत्तो
कुरा आयो सर। होइन, उपभोक्ता प्रतिनिधिले, व्यवसायिकको प्रतिनिधि पनि स्वयंले हामी त काम गर्छौँ तर सरकारले पत्तो पाउँदैन।
होइन, पत्तो पाउँछौँ हामीले, धेरै पत्तो पाएको।
यो छलफलबाट नै हामीले के कुरा थाहा पायौँ भने सरकारी निकाय निकै निष्क्रिय रहेको अथवा सरकारी निकायले भनौँ न अब यहाँहरूसँग त्यो खालको जनशक्ति
हजुरलाई म भनौँ यहाँ
त्यसमा अर्को कुरा जोडिहालेँ नवराज सर मैले, तपाईँको उहाँहरूले तपाईँको पत्तो पाएर पनि कारवाही कसलाई गर्नुहुन्छ भन्दाखेरि जो त्यो तल खुद्रा पसल हुन्छ नि उहाँहरूलाई कारवाही गर्नुहुन्छ कि त्यो कारवाही गर्दाखेरि त्यो खुद्रा पसलको त्यसमा के रोल हुन्छ कि
भएर पनि काम गर्न नसकेको। तर खुद्रा पसललाई थाहा त हुन्छ नि, डेट एक्सपायर भएको पनि थाहा हुन्छ, थाहा हुन्छ सर।
थाहा हुँदैन। होइन, डेट एक्सपायर एउटा डेट एक्सपायर त
यसलाई थाहा हुन्छ,
डेट एक्सपायर होइन, खुद्रा पसललाई के थाहा हुन्छ भने त्यसको मूल्य सूची कति छ, कतिमा बिक्री भइरहेको छ, उसलाई त्योबाट थाहा हुन्छ।
सानो इस्यु भयो सर, त्यो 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 ठुलो
अर्को एउटा कुरा, उसलाई कुन वस्तु मैले गुणस्तरको हीन छ सही छैन त्यो थाहा हुन्छ नि, होइन?
होइन हुँदैन सर, त्यो ठुलो इस्यु पनि होइन
त्यो चाहिँ मान्न सकिँदैन, किनभने नि
अब हजुरको
सर, म यसलाई जस्टिफाई मात्रै गरौँ।
विक्रेतालाई कुन वस्तु आफू बिक्री चाहिँ मैले सही बिक्री गरिरहेको छु त थाहा हुन्छ नि त, त्यो त
एउटा त्यो
त्यो
थाहा नहुने कुरा होइन,
तपाईँको
थाहा हुनु
थाहा हुनु पर्यो।
त्यो थाहा हुन
पर्यो, थाहा हुनु पर्यो।
होइन
पर्यो। त्यस्ता व्यापारी जस्ता त्यस्तो कोही छैन होला जसलाई चाहिँ आफूले के बिक्री गरिरहेको छु भने।
यसो थाहा हुनु पर्यो, थाहा परेन राज्यको नै हो। फेरि
ए
होइन थाहा त्यो
राज्यले मौजुदा नियम कानुन स्वीकारिदिनु पर्यो।
तर एउटा कुरा कि उपभोक्तासँग ठोकिने त सानाबाट नै हो।
सर मैले त्यसलाई जस्टिफाई गरेँ।
ठुलाले तपाईँहरूले कस्तो चिज दिनुहुन्छ त्यस्तै बिक्री गर्छ उसले, अनि उहाँहरू जानुहुन्छ, अनुगमन हेर्नुहुन्छ, अनि उहाँहरू कारबाही त पर्ने हो, तर ठुला चाहिँ जोगिन्छन् भन्ने कुरा आयो।
होइन, त्यसमा यस्तो छ, उहाँहरूले चाहिँ नि अब बिलकै कुरा आउँछ, उहाँहरूले कहाँबाट ल्याउनु भयो आदि इत्यादि, त्यो ब्याग चाहिँ ट्र्यास ब्याग भन्छौँ हामीहरू, त्यसलाई देखाइदिनु भयो भने हामी त उत्पादकसम्मै जान्छौँ। जान चाहिँ प्राइमरी दायित्व उत्पादककै हो, तर उहाँको पनि के दायित्व हो भने अस्वाभाविक रूपमा चाहिँ सस्तो आयो, मिसावट भएको सम्भावना हुन्छ, अथवा चाहिँ एक्सपायरी भएको आयो, अथवा चाहिँ जहाँ राख्नुपर्ने हो जस्तो रेफ्रिजरेटरमा राख्नु भनेको छ भने बाहिर घाममा देख्ने गरी राखिदिनु भएन, उहाँहरूले पनि आफ्नो दायित्व निभाउनु भयो भने त्यो हामी स्वयं नियमन प्रणाली भन्छौँ हामीहरू खाद्यको हकमा। के भने सबैको आफ्नो दायित्व भएन भने जस्तो अब तेल राम्रै थियो, एक्सपायरी पनि भएको छैन, तर उहाँले दिनभरि घाममा राखिदिनु भयो भने त्यो तेल चाहिँ त्यत्तिकै चाहिँ त्यो रेन्सिडिटी बढेर त्यो तेलको गुणस्तर बिग्रिन्छ। त्यो हामी सबैले घरमै पनि जानेको कुरा, हामीले सबैको घरमा घिउ तेल बिग्रेको हामीलाई थाहा छ। त्यसैले उहाँको दायित्व उहाँले निभाउनु पर्यो, हाम्रो दायित्व नियमनकारी निकाय, सरकारी कर्मचारी अथवा सरकारको दायित्व हामीले निभाउनु पर्यो। र अब माधवजी यहीँ हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई घचघचाइरहनु भएको छ, उहाँहरूको पनि दायित्व उहाँले निभाउँदै नै हुनुहुन्छ र अझ बढी निभाइदिनुहुन्छ। त्यसले गर्दा हामीले के हुन्छ भने तिनवटै पक्षले आफ्नो दायित्व हामीले निभायौँ भने यो समस्यालाई चाहिँ हामीले बिस्तारै समन्वय गरेर यो समन्वयको कुरा पनि आयो, निराकरण गर्न सक्छौँ होइन।
एउटा कुरा गर्न सक्नुहुन्छ सक्नुहुन्न जस्तो यहाँहरूले, जस्तो कुनै क्षेत्रमा तपाईँहरू अनुगमन जानुभयो, त्यो नगरपालिका होला, गाउँपालिका होला, प्रदेश सरकार के होला, तपाईँहरूलाई त्यो अधिकार छैन पत्र काटेर तपाईँको चाहिँ निकायमा अथवा तपाईँको चाहिँ क्षेत्रभित्र यो टोलमा यो ठाउँमा यसरी चाहिँ खुलेआम रूपमा अखाद्य वस्तु चाहिँ बिक्री गरेको भेटियो भनेर नगरपालिकालाई पत्र काट्न सक्नुहुन्न?
हजुर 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 यस्तो सकिन्छ। जस्तो हामी सँगै नै काम गर्छौँ, त्यसमा त नगरपालिकालाई नै ऐनले अधिकार दिएको छ अहिले होइन।
नगरपालिकाका प्रतिनिधिहरू चाहिँ के छ भने आफ्नो भोट ब्याङ्कको कारणले गर्दा उनी बोल्दै बोल्दैनन्,
उहाँहरूले पनि बोलाउनु भएको छ। जस्तो हामीलाई भक्तपुरमा अस्ति मात्रै वीरगन्जमा, आज बिहान पनि काठमाडौँ महानगरले होइन,
किन तपाईँहरूसँग त्यो एउटा अधिकार छ कि तपाईँको चाहिँ क्षेत्रमा, तपाईँको टोलमा, तपाईँको बजारमा, तपाईँको क्षेत्रभित्र भूगोलभित्र चाहिँ फलाना पसलमा फलाना टोलमा यसरी खुलेआम रूपमा चाहिँ अखाद्य वस्तु बिक्री गरेको भेटियो, किन तपाईँले कारवाही गर्न सक्नुहुन्न, पत्र काटेर?
त्यो जानकारी होइन, यसो छ, दोहोरै हुन्छ, उहाँहरूले नै हामीलाई दिनुहुन्छ, हामी पनि दिन्छौँ। किनभने हामीलाई चाहिँ अहिले जुन राज्य संयन्त्रमा चाहिँ उहाँहरूलाई पनि यथेष्ट अधिकार अनुगमन निरीक्षणमा दिएको छ, त्यो अधिकार प्रयोग गर्नुहुन्छ होइन।
अहिले अर्को पनि समस्या के छ भन्नु भने अब हामीले गएर मौन एकदम मौन छ।
जस्तो स्थानीय निकाय मौन देखिएको छ,
जस्तो अहिले के छ भन्नु भने हामीले गएर सल्लाह कराउँदै गर्दा पनि उहाँले के भन्नुहुन्छ, छैन, उहाँले के भन्नुहुन्छ भन्दा हामी प्याकेजिङ गरिएका भन्दा बाहेक खाद्य वस्तुहरू हेर्दैनौँ भन्ने कुरा खाद्य छ एकदमै।
यति धेरै कुराकानी गर्दा स्थानीय निकायले केही बोलेकै छैन। उहाँहरूको भोटर्स आफ्नो ठाउँमा हुनुहुन्छ होला, उहाँहरू ठिक छ, तर भोटर्सै भए पनि उपभोक्ताको जिउ ज्यानमा समस्या आइसकेपछि त नगरपालिकाले बोल्नु पर्दैन।
सुन्नुहोस् न, मैले भन्नु खोजेँ अहिले समस्या छ नि नवराज सर, एकदमै छ पर्छ। अहिले के छ भन्दाखेरि एउटा समस्या के पनि छ भनेर भने जस्तो हामीले गएर कराउँदै गर्दा पनि खाद्य ऐन 2023 निर्दिष्ट गरेको खाद्य अनुज्ञापत्र लिएको भन्दा बाहेकको हकमा र प्याकेजिङ गरेको भन्दा बाहेक लुजको कुरामा हामी जाँदैनौँ भनेर सरहरू चाहिँ अब कानुनले दिएको छैन भनेर सरहरू पन्छिनुहुन्छ। अहिले हेर्नुहोस् हाम्रो टोल टोलमा जुन डिक्सी डेरी होइन, घर अगाडि खोलेको हुन्छ नि, म चाहिँ डिक्सी डेरी भन्छु, त्यसलाई के भन्छ थाहा छैन, जुन 4 लिटर 5 लिटर दुध लिएर आएर दही पनि बनाएको छ, पनिर पनि उसले बनाएको छ, कसरी बनाएको छ, न त्यसले खाद्य अनुज्ञा लिएको छ, न त्यसले सरसफाइमा गएर कसरी नियमन गरेको छ, एटलिस्ट त्यहाँ उहाँहरू पनि पुग्नु भएको छैन।
स्थानीय निकायको डेरी भसाल
घर नजिकैको होटलको कुरा गर्नुहोस्, सानो मिठाई पसलको कुरा गर्नुहोस्, उसले आधी किलो लड्डु बनाएर राखिरहेको छ, कसरी बनाएको छ, कहाँ बनाउँछ, के हालेर बनाउँछ, कसले बनाउँछ भनेपछि त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ।
मिठाई पसल, मोमो पसल, चिया पसल होइन, बेकरी,
अब त्यहाँ त्यो स्थानीय निकायले गर्ने, स्थानीय निकायले हेर्ने भनेर अब भयो, स्थानीय निकायले पनि नहेर्ने, अब उहाँहरूले पनि हाम्रो जनशक्ति छैन, स्रोत छैन, डिभिजन कार्यालय छ, प्याकेजिङभन्दा बाहेक हामी हेर्न सक्दैनौँ भन्ने भनेपछि र अनि प्रत्येक वर्षको अन्तिममा जुन उहाँहरूको समीक्षामा एउटा मिटिङ राख्नुहुन्छ, त्यहाँ चाहिँ के आउँछ त भन्दाखेरि त्यही दुधमा फलाना समस्या, पानीमा फलाना समस्या, तेलमा फलाना समस्या, प्रत्येक वर्ष क्या यो
कानुनमै व्यवस्थै छ।
तर कारबाही केही हुँदैन।
चाहिँ सुध्रेन भनेपछि कारबाही भएको छैन।
अब हामी अब एकदम अन्तिममा आइसकेका छौँ।
कारबाही त यसो छ,
त्यो स्वरोजगारले गरेको व्यवसायहरूमा वास्तवमै समस्या चाहिँ छ होला जस्तो लाग्छ होइन। त्यसमा पनि तपाईँको एउटा सानो स्केलमा गर्ने हुँदा उहाँ त्यो पनि काहीँ न काहीँ लिङ्क चाहिँ फेरि माथि ठुलैसँग ठोकिने हुन्छ होइन। त्यसले गर्दाखेरि स्थानीय निकायको त्यो ठाउँमा डेफिनेटली सरोकार चाहिँ रहनुपर्ने हो होइन।
रोल हुन्छ।
अब रह्यो अघि हामी डिस्कसन गर्दै गर्दाखेरि हामी साह्रै नै धेरै नकारात्मक मात्रै कुरा गर्छौँ, यसलाई सकारात्मक गर्नको लागि हामी सबै संयन्त्रहरू एक ठाउँमा बसेर कुन कुन कुराहरू गर्दाखेरि चाहिँ सहज वातावरण सिर्जना गर्न सकिन्छ भन्नेतर्फ हामी लाग्यौँ भने त्यति धेरै हामी जुन अहिले प्रचारबाजी गरेको छ त्यस्तो समस्या चाहिँ हो जस्तो मलाई लाग्दैन। केही केही समस्याहरू छन् होला, जस्तो अहिले
तर गुणस्तरको सवालमा चाहिँ यो तत्काल गर्नुपर्ने, मध्यकालीन, अल्पकालीन, दीर्घकालीन एउटा योजना चाहिँ आवश्यक छ। किन भने अब अहिले नै सोध्ने कुन क्षेत्र छ भन्दाखेरि अलिकति ठिक भए पनि बाहिरको हल्ला खल्ला विभिन्न किसिमको प्रविधिको विकासले गर्दाखेरि अब भनौँ न चामलकै कुरामा हुन नसकेको कुरा प्लास्टिकको चामल भनेर चाहिँ जुन
हौवाला।
एकदमै एकदमै बढी
यस्तो हल्ला भएको छ, एउटा पिठो आयो अस्ति चुइकम जस्तो तान्नेको, यो त के हो भनेर चाहिँ गाउँको पिठो, गाउँको चाहिँ ऊ चुइकम जस्तो आयो क्या, यो त के हो, यसमा के मिसाएको छ, यस्तो किसिमको जो बजारमा एउटा आम उपभोक्तामा जुन किसिमको त्रास छ, त्राइमाम छ, यसलाई निर्गल गर्ने काम चाहिँ डिएफटिक्युसीको हो। त्यो डिएफटिक्युसी गर्न सकेको चाहिँ छैन।
अन्तिममा सर, अब उहाँले यति धेरै आशय खुलासा गरिदिनु भयो कि बजारमा व्यथिति छ तर त्यसलाई सबैजना मिलेर चाहिँ नियन्त्रण गर्न सकिन्छ, तर सरकारले जुन खालको संयन्त्र अथवा जुन खालको
हजुर, अब हामीले सकिन्छ
समन्वय
प्रभावकारी उपस्थिति देखाउनु पर्ने हो त्यो सकेन।
पक्कै पनि अब प्रयासरत हो। अब एकदमै सकियो भन्ने अवस्थामा हामी पनि छैनौँ होइन, एकदमै इनफली गरियो भन्ने सक्ने स्थितिमा हामी पनि छैनौँ।
होइन, यहाँहरूसँग त अधिकार छ नि सर,
त्यसैले समन्वयको कुरा, आफ्नो भूमिकाको कुरा अघि मैले यहाँलाई राखेँ। अब विभिन्न कुराहरू जस्तो इस्यु आउँदा, जस्तो चामलको पिठोको यस्ता इस्यु आउँदा चाहिँ हामीले सूचना सार्वजनिक गर्ने अनि उपभोक्तावादी सङ्घ संस्थाहरूसँग मिलेर पनि त्यो प्रचार प्रसार गर्ने अनि छ हामी वेबसाइटमै राखिदिने वेबसाइटहरू।
सम्पर्क नम्बर छ यहाँहरूको, जस्तो भनौँ न कोही उपभोक्तालाई समस्या परेमा जस्तो नम्बर भन्न सक्नुहुन्छ? यो चाडपर्वको बेला भएको हुनाले केही उपभोक्ताहरूलाई समस्या परेको अवस्थामा काहीँ सम्पर्क गर्ने नम्बर छ?
त्यो त मलाई नै सम्पर्क हुन्छ। म अनुगमन गर्दा 9845022976 मा
ल भन्नु सरको नम्बर भन्नुहोस्। 98450 22976 होइन?
22976 976। यसमा चाहिँ उजुरीहरू गुनासाहरू आउँछन् होइन।
किशोर खत्री, अनुगमन शाखाका प्रमुख।
र अब हामीले चाहिँ नि
अनि यहाँहरूको ल्यान्ड फोन पनि होला,
ल्यान्ड फोन छ, अब यो ल्यान्डमा पनि गर्न बिदासमा नउठ्न सक्छ
बिदाको समय नहुन सक्छ।
बिदाको समयको यहाँहरूलाई भेटिन्छ भेटिँदैन, रेस्पोन्स हुन्छ हुँदैन, फेरि हुन त हुन्छ त्यो व्यवस्था
होइन। यसो हुन्छ, अब हामीले फेरि त्यो व्यक्ति यो विधालाई चाहिँ जिम्मा लिने भनेर तोक्छौँ, उहाँको पनि हामी फोन नम्बर हुन्छ।
त्यही भएर मैले पनि आग्रह गरेँ किशोर सरलाई, कमसेकम यो हामीले दसैँ तिहार छठ नेपाल सम्बतको पूर्व सन्ध्या मात्रै हामी ठगिने होइन कि गुणस्तरको प्रश्न उठ्ने होइन कि यो 365 दिन 24 घन्टा उठ्ने भएकोले व्यवसायीको हितको लागि पनि उपभोक्ताको हितको लागि पनि सही छ भने सही, गलत छ भने गलत। किन सरहरू त यो विषयको विषय विशेषज्ञ प्राविधिकै भएको नाताले गर्दाखेरि जुन बजारमा 10 थरीका हल्ला चलिरहेछ, जस्तो उहाँ एकजना व्यवसायी हुनुहुन्छ, उहाँले कुनै प्रडक्ट ल्याउनु भएको छ त्यही सिमिलर प्रडक्ट, त्यो प्रडक्ट एकदम राम्रो अन्तर्राष्ट्रिय राम्रो प्रडक्ट होला, तर त्योसँग सिमिलरली कुनै अर्को प्रडक्ट चाहिँ गुणस्तरहीन देख्दाखेरि के हुन्छ, त्यो प्रडक्टको ह्याम्पर उहाँ राम्रो काम गर्ने मान्छेले पर्न सक्छ। त्यो निर्मूल गर्नको निमित्त पनि मैले आग्रह बारम्बार गरेको छु कि कमसेकम 7 दिनमा नसके पनि 15 दिनमा चाहिँ बजारका नमुना, हाम्रा उत्पादन र बाह्य उत्पादनको हामीले कति नमुना सङ्कलन गऱ्यौँ, कसको रिपोर्ट के आयो भनेर आम नागरिकलाई चाहिँ अब यत्रो social media, FM, radio, television, आज भए जस्तो टेलिभिजनले विशेष गरी न्यूज 24ले प्रत्येक दिन जस्तो चाहिँ नागरिक अधिकारको विषयमा, उपभोक्ताको अधिकारको विषयमा, बजारको विषयमा चाहिँ इस्यु उठाएको छ। मिडियाले यत्रो साथ दिएको अवस्थामा पनि हामी सरकारका निकायहरू के भन्यो त भन्दाखेरि सरले भन्नुहुन्छ वेबसाइट भन्नुहुन्छ, हामी जस्ता नागरिकको कति मान्छेको वेबसाइटमा चाहिँ सूचना हेर्ने बानी छ, त्यो नम्बर हेर्ने बानी छ। मैले चाहिँ यो त्यो कुरालाई चाहिँ हामीले अलिकति के हो भने त्यो प्रविधिलाई प्रयोग गर्नु त आफ्नो ठाउँ छ, त्योभन्दा नै सहज र सरलीकृत हिसाबले हाम्रा भनौँ न नमुना सङ्कलनका कुराहरूलाई अलिकति बढी फोकस गरिदिनु पर्यो। र प्याकेजिङ र नन प्याकेजिङ, यो बेला चाहिँ सरले के हो त भन्दाखेरि प्याकेजिङ मात्रै मेरो दायित्व होइन भन्ने कुराबाट विमुख भइदिनु पर्यो। सबै नन प्याकेजिङ पनि बजारमा जे जे पाइएको छ त्यसको फ्रिक्वेन्टली नमुना लिने, सङ्कलन गर्ने र सूचित गर्ने काम गरिदिनु भयो भने चाहिँ 3 करोड नेपाली उपभोक्ता, तपाईँको पनि स्वास्थ्य, उहाँको स्वास्थ्य, उहाँको स्वास्थ्य, हामी सबैको स्वास्थ्य चाहिँ जोगिन्छ। र त्यसको लागि स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन नियमनको खाँचो छ। त्यो नभएसम्म यो बजार स्वच्छ हुँदैन, प्रतिस्पर्धी हुँदैन। राम्रा काम गर्ने मान्छेलाई पनि आरोप लाग्छ, नराम्रा काम गर्ने त मैले गरेछु भन्दा चित्त दुखाउला, तर राम्रा गर्ने मान्छे चाहिँ के हुन्छ त त्यो पेसा र व्यवसायबाट पलायन हुनको लागि पनि हामी रोक्ने काम चाहिँ गर्नुपर्छ।
हस्। अब अन्तिममा सर, तपाईँबाट अनुगमन शाखाको प्रमुख हैसियतमा के भन्नुहुन्छ आम दर्शक महानुभावहरूलाई, कस्तो चिज खाने कस्तो चिज नखाने?
हजुर हजुर हजुर। अब यो चाडबाडको खास गरी हामीले अब निरन्तर रूपमै अनुगमन त हुन्छ नै होइन, हामीले सजग त माधवजीले भन्नुहुन्छ हामी सधैँ नै हुने हो। तर खास गरी चाडबाडको क्रममा चाहिँ हामीले अलिक विशेष ध्यान दिनुपर्ने के छ भने अस्वाभाविक रूपमा अब दामहरू घटाइएका अथवा चाहिँ शङ्कास्पद कुराहरू छन् भने अब हामीले पनि जानकारी पाऊँ र ती कुराहरूलाई चाहिँ उपभोक्ताले बुझेर त्यसलाई उपभोग गर्नु भएन। अब स्वस्थ रूपमा खानाको लागि हामीले अब लेबल भएका अलिकति
त्यस्तो भेट्यो भने चाहिँ यहाँहरूलाई अथवा सुरक्षा निकायलाई अथवा स्थानीय निकायलाई होइन।
जानकारी पनि पाऊँ होइन। अथवा हामीले चाहिँ अरू दिनभन्दा अस्वाभाविक रूपले भएका गतिविधिलाई चाहिँ हामीले त्यतातिर चाहिँ हामी आकर्षित हुनु भएन, जसले गर्दा वर्षैभरि हामीले जस्तो प्रकारले हामीले उपभोग गर्थ्यौँ त्यो प्रकारले हामी गयौँ र त्यस्ता मालवस्तुलाई चाहिँ हामीले पत्याउनु पर्ने हुन्छ।
हस् त, अन्तिममा के बोल्न खोज्नु भयो?
धन्यवाद।
मैले पनि यो विजयादशमी हाम्रो आइसकेको छ, व्यवसाय वर्गहरूलाई के आग्रह गर्न चाहेँ भने नाफाको लागि तपाईँको एउटा आम नेपालीलाई हानिकारक हानि हुने वस्तुहरू बिक्री नगरिदिनुहोस्। हामी पनि एक सच्चा नेपाली हौँ। नेपाली हामी सबैको लागि नाफा नै सबै कुरो होइन, हामी सामाजिक दायित्वलाई पनि पुरा गर्दै अगाडि बढ्नुपर्छ भन्ने भनाइका साथ विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मैले थोरै जोडेँ, म पनि आम उपभोक्ताहरूलाई आवश्यकताभन्दा बढी मात्रामा खरिद नगर्नको निमित्त र भ्रामक हल्लाको पछि नलाग्नको निमित्त र आफूले सामान किन्दाखेरि उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याच नम्बर र कुनै गुनासो भएमा सम्बन्धित व्यवसायलाई पनि जानकारी लिन सकियो, सञ्चार माध्यममा उजुरी गर्न सकियो, विभिन्न नियामक निकायहरू वाणिज्य, खाद्य प्रविधि लगायतमा पनि उजुरी गराइदिएर सचेत नागरिकको भूमिका निर्वाह गरिदिनु पर्यो र हामी सचेत भएर भ्रामक हल्ला आफूले पनि गरिदिनु भएन र अरू हल्लाको पछि पनि नलाग्न निमित्त पनि म आग्रह गर्न चाहन्छु।
हस् त, यहाँहरू तिनजनालाई धन्यवाद।
धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले चाडपर्वको अवसरमा दैनिक उपभोग्य वस्तुहरूमा हुन सक्ने मूल्य वृद्धि अथवा मिसावट गुणस्तरका विषयमा चर्चा गऱ्यौँ। अहिले मरमसला, तेल, पानी, दुग्ध पदार्थमा बढी यो समस्या देखिएको छ। यदि त्यस्तो समस्या देखियो भने नियामक निकाय अथवा सम्बन्धित संस्थाहरूमा तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ, गुनासो राख्न सक्नुहुन्छ। सञ्चार माध्यमहरूले हामीहरूले यो पटक धेरै यो इस्युलाई उठाइरहेका छौँ र नागरिकको लागि पर्न सक्ने चाहिँ विषयवस्तुमा खबरदारी पनि हामीले गरिरहेका छौँ। आजको हामीसँग छलफल हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत तथा अनुगमन शाखाका प्रमुख किशोर खत्री, नेपाल वितरक सङ्घका अध्यक्ष दुर्गाराज श्रेष्ठ र उपभोक्ता अधिकार कर्मी र उहाँ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष हुनुहुन्छ माधव तिमिल्सिना। यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। नियमित प्रस्तुतिबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।